यहाँहरू सम्पूर्णमा नमस्कार। 35औँ अधिवक्ता तहको तयारी कक्षामा जोडिनुभएका यहाँहरू सम्पूर्णलाई, भौतिक तथा अनलाइन माध्यमबाट जोडिनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्छौँ। आजबाट हामीले 35औँ अधिवक्ता तहको तयारी कक्षा प्रारम्भ गरिरहेका छौँ। अधिवक्ता तयारीका यी कक्षाहरू हाम्रा लागि ठुलो चाडपर्व आए जस्ता हुन्, किन भन्दा यसले एउटा चरण पार गरिसकेकाहरूका लागि चाहिँ उहाँहरूलाई प्रोफेसनल बनाउनका लागि चाहिँ यी कक्षाहरूले ज्यादै ठुलो भूमिका निर्वाह गर्छन् भन्ने कुरा हामीले विश्वास गर्छौँ। 5 वर्षे सबैले त्यो पढाइ अध्ययन गरेर अथवा 3 वर्षे पढाइ अध्ययन गरेर तपाईँहरू चाहिँ ठ्याक्कै व्यावसायिक जीवनमा सुरु गर्ने बेलामा कम्तीमा केही व्यावसायिक कुराहरू जुन चाहिँ बारले तपाईँहरूलाई सिलेबसका रूपमा तोकेको छ, त्यो कुराहरूमा तपाईँहरूको चाहिँ बिस्तारै तपाईँको चाहिँ अब त्यो कुराहरू विकास हुँदै जान्छन् र त्यसले तपाईँहरूलाई चाहिँ निकट भविष्यमा एउटा अधिवक्ताको रूपमा तपाईँहरूको पहिचान बन्न सफल हुन्छ भन्ने हामीले ठानेका छौँ। त्यसकारण यो कक्षाहरू भनेका हामीले केवल तयारी कक्षा मानेका छैनौँ, तपाईँहरूको कानुन व्यवसायको जग हो भनेर ठानेका छौँ। यो कक्षा हामीले तयारी कक्षा भनेर भन्दै गर्दा पनि तपाईँहरूका जीवनमा चाहिँ भोलि लिगल फिल्डमा कहीँ न कहीँ कुनै न कुनै अर्थ राख्ने खालका कक्षाहरू भए भन्नेसम्मका चाहिँ कक्षाहरू हुन् भन्ने हामीले अपेक्षा लिएका छौँ। त्यो उद्देश्य हाम्रो हुन्छ। त्यसकारण हामी पनि चाहन्छौँ तपाईँहरूको स्पिरिट पनि त्यही होस्। तपाईँहरूको स्पिरिट भनेको आन्तरिक रूपमा तपाईँले दिनुभएका परीक्षाहरू भन्दा भन्दा यसले चाहिँ तपाईँहरूलाई व्यावसायिक रूपमा परिपक्व बनाउँछ। यी कक्षाहरूले तपाईँहरूलाई जुन तोकिएका विषयहरू छन् यसले तपाईँहरूलाई इक्जाममा पास त गराउँछ नै, तर व्यावसायिक रूपमा पनि तपाईँहरूलाई चाहिँ एउटा महत्त्वपूर्ण तपाईँहरूको चाहिँ एउटा कडीको रूपमा चाहिँ रहन्छन् भन्ने कुरा हामीले विश्वास गरेका छौँ। किन भन्दा यो हाम्रो पहिलोपटक गरिरहेको भन्दा पनि हामीले विगत 4वटा परीक्षाहरूले हामीलाई त्यो सन्देश दिएका छन्, 31औँ, 32औँ, 33औँ र 34औँ, जुन चाहिँ व्यावसायिक परीक्षा भनेर हामीले मान्छौँ कि त्यहाँभन्दा अगाडिका परीक्षाहरू चाहिँ कसरी भएका छन् भन्ने कुरा, सञ्चालन कसरी भयो भन्ने कुराको हकमा एउटा मापदण्ड थियो। तर मापदण्डमा नै एउटा प्याराडिगम सिफ्ट भएको हो। 31बाट हामीले बार काउन्सिलको परीक्षाका तपाईँहरूले ट्रेन्डहरू हेर्नुभयो भने 31औँबाट चाहिँ बारले एउटा नयाँ प्याराडिगम सिफ्ट गरेको हो। त्यो नयाँ प्याराडिगम सिफ्टमा तपाईँले चाहिँ के गर्यो भन्नुहुन्छ भने दुईवटा पेपरहरू बनायो, दुईवटा पेपर 100-100 नम्बरका बनायो। अनि त्यो 100-100 नम्बरका पेपरहरू बनाउँदाखेरि चाहिँ एउटा पेपर फुल अब्जेक्टिभ गयो, फुल अब्जेक्टिभमा गयो एउटा पेपर, जहाँ चाहिँ योभन्दा अगाडिको बारको कहिले पनि प्र्याक्टिस थिएन। त्यो 31औँमा आउँदाखेरि फुल अब्जेक्टिभमा गयो 100 मार्क्सको, त्यो नयाँ प्रयोग थियो बारका लागि। त्यस पछाडि एउटा चाहिँ फुल मिसिलमा गयो एउटा पेपर, त्यहाँ चाहिँ मस्यौदा लेखन बाहेक केही नहुने भनेर। अनि यसले के गर्यो त भन्दाखेरि अब विद्यार्थीहरूलाई अथवा बारमा जो अपियर गर्ने हो उहाँहरूलाई चाहिँ नपढिकन नहुने भन्ने अवस्थामा पुर्याइदियो। किनभने त्यहाँभन्दा अगाडि सब्जेक्टिभ इक्जाममा चाहिँ हामी लगभग लगभग कानुन व्यवसायीहरू, विद्यार्थीहरू, कानुनका विद्यार्थीहरू हामीलाई लेख्नलाई त्यति समस्या हुँदैन। हामीलाई त्यो सब्जेक्टिभ क्वेसनहरू 10 नम्बरमा सोधियो भने हामीलाई चाहिँ लेख्नलाई चाहिँ समस्या हुँदैन। तर बारले के बनायो भन्दाखेरि सब्जेक्टिभ भन्दा पनि अब्जेक्टिभ बनाइसके पछाडि अब ठ्याक्कै नियम सोध्ने, कानुन सोध्ने, दफाहरू सोध्ने भन्न थाले पछाडि चाहिँ अब चाहिँ त्यो म लेख्छु यत्तिकै गएर भर पास गर्छु भनेर चाहिँ अब चाहिँ त्यो अवस्था रहेन। र अर्को कुरा मिसिल पनि प्रत्येक वर्ष परिवर्तन गरेर 15वटा मिसिल दिने भने पछाडि अब चाहिँ यो 15वटा मिसिल चाहिँ कुन तथ्यबाट र कुन केसबाट त्यहाँ मस्यौदा सोध्ने हो त्यो कुरा जानकारी नहुने भइसके पछाडि अब चाहिँ राम्रैसँग समय दिएर पढ्नुपर्छ भन्ने खालको चाहिँ एउटा आभास विद्यार्थीहरूलाई गरायो। तर अब त्यो एउटा नौलो प्रयोग थियो, 31औँमा सुरु गर्दाखेरि नौलो प्रयोग थियो, कस्तो पो हुने भन्ने सबैलाई एउटा चाहिँ एउटा अन्यलता थियो। त्यही भएर लेक्स नेपालले 31औँ तहबाट पहिलोपटक बार काउन्सिलका कक्षाहरू सुरु गरेको थियो। 31औँ तहमा सुरु गरेको बार काउन्सिलको तयारीको कक्षाहरू हाम्रा एक महिना चलेका थिए सुरुको। अनि त्यो एक महिना चलेका क्लासमा लगभग लगभग सहभागीहरूले चाहिँ धेरैजना त्यसमा उत्तीर्ण हुनुभयो र त्यसले एउटा ब्रेक थ्रु पनि दियो। किन भन्दा नेपालमा बारको तयारी गर्नुपर्छ भन्ने पनि अवधारणा थिएन, यसको मतलब गर्नैपर्छ भन्ने पनि होइन, अझै पनि कसैले आफैले पनि तयारी गरेर दिन सक्छ। तर के हो भन्दाखेरि पढ्नुपर्छ भन्ने अवधारणा चाहिँ सुरु भयो। यदि पढ्नुपर्छ भन्ने अवधारणा सुरु भएपछि त्यसो भए कसरी पढ्नुपर्छ भन्ने कुराको गाइडेन्स लेक्स नेपालले दिन्छ भनेर इनिसिएट गरेको। त्यसो भए यदि पढ्नै पर्ने भने गाइडेन्स दिन लेक्स नेपाल तयार छ भनेर 31औँबाट चाहिँ हामीले गाइडेन्स दिन सुरु गरेका हौँ। त्यो 31औँबाट गाइडेन्स सुरु गर्दाखेरि त्यसले एउटा राम्रो नतिजा ल्याइसके पछाडि चाहिँ अनि हामीले त्यसलाई फेरि कन्टिन्यू गर्ने हामीले प्रयास गऱ्यौँ। त्यो सुरुको 31औँको परीक्षाहरूमा हामीले केही मोडल सेटहरू हामीले प्र्याक्टिस गराएका थियौँ, किन भन्दा कस्तो प्रश्न सोध्छ भन्ने कुरा हामीलाई त्यसको ज्ञान थिएन। अनि त्यसकारण त्यो मोडल सेटले चाहिँ लगभग पछि परीक्षामा सोध्ने प्रश्नहरूलाई नै लगभग मिट गर्न सफल भयो। किन भन्दा बारलाई पनि थाहा थिएन के सोध्ने भनेर, किन उसँग पनि पहिलोपटक कोर्स त आयो तर कन्टेन्ट के हो भन्ने कुरा उसलाई पनि जानकारी थिएन, बारलाई पनि जानकारी थिएन। भने पछाडि त्यो परीक्षा समितिले त्यो हिसाबले वर्कआउट गर्यो, त्यो हिसाबले उसले काम गर्यो। किन भन्दाखेरि परीक्षा समितिका लागि नै हाम्रा त्यो स्याम्पल क्वेसनहरू अथवा चाहिँ हाम्रा चाहिँ नमुना प्रश्न पत्र जुन हामीले बनाएका थियौँ हामीले प्र्याक्टिसका लागि भनेर, कम्तीमा त्यो त स्याम्पल बार काउन्सिललाई भयो। ल यतिसम्म चाहिँ बन्नु पर्दो रहेछ, किनभने यहाँ बाहिर आए हामीले बनाएका प्रश्नपत्रहरू, ल यो एउटा पेरिफेरी चाहिँ हुनसक्छ भन्ने उहाँहरूलाई पनि एउटा, किन भन्दा त्यो जसले परीक्षा समितिमा जसले प्रश्नपत्र बनाउँदै थियो ऊ आफै यो इक्जाम कहिले पनि एटेन्ड गरेको थिएन। उसले त त्यही अब चारवटा सब्जेक्ट र सब्जेक्टिभ चारवटा केस आउने अनि त्यसपछि सब्जेक्टिभ इक्जाम नै अब अटेन्ड गरेको थियो। त्यस कारण त्यो चाहिँ एउटा, तर फेरि यसो भन्दै गर्दाखेरि यो कम्पिटेटिभ इक्जाम चाहिँ नेपालका लागि नयाँ चाहिँ थिएन, यो चाहिँ अब्जेक्टिभ इक्जाम। किन भन्दाखेरि इन्जिनियरिङ काउन्सिलले लामो समयदेखि गरिरहेको थियो, मेडिकल काउन्सिलले लामो समयदेखि गरिरहेको थियो, भने पछाडि बार काउन्सिलका लागि पो यो नयाँ थियो त। नेपालकै आफ्नो अभ्यासमा चाहिँ यो काउन्सिलको परीक्षामा नयाँ सिलेबस चाहिँ थिएन त्यो। त्यसकारण चाहिँ त्यसले एउटा सुरुको एउटा रोडम्याप दियो र त्यस पछाडि अनि हामीले चाहिँ हाम्रा क्लासहरूलाई अझै अपडेट गरेर लग्यौँ। हामी 32औँ, 33औँ, 34औँसम्म आइपुग्दा त्यसले एउटा राम्रो नतिजा दिएको छ। तपाईँहरूसँग चाहिँ एउटा विश्वास यसले विकास गरेको छ। हामी त्यसप्रति खुसी छौँ र हामीले अझै जिम्मेवार बोध गरेका छौँ र भोलिका दिनमा हामी यो कक्षाहरूलाई उत्कृष्ट तहसम्म कसरी लैजान सकिन्छ भन्ने कुरामै हामी केन्द्रित छौँ। त्यसकारण त्यसरी सुरु गरेका हाम्रा कक्षाहरू आज हामीले आउँदाखेरि चाहिँ हामी फुल टेक्नोलोजीमा आधारित छौँ। आजका हाम्रा कक्षाहरू जसरी तपाईँहरूले यहाँ लाइभ बसेर सुनिराख्नु भएको छ, जति पनि अनलाइन बस्नु भएको छ उहाँहरूलाई पनि डिस्टर्बेन्स बिना यो क्वालिटीमा प्रत्यक्ष पढाएरको जसरी नै हामीले यी कक्षाहरू चाहिँ सञ्चालन गर्न सफल भएको छौँ। र हामीलाई लाग्छ यो बेरियर चाहिँ हुनु हुँदैन, कम्तीमा यो ज्ञान लिने र दिने कुरामा चाहिँ टेक्नोलोजिकल बेरियर पनि हुनु हुँदैन अनि भूगोलको बेरियर पनि हुनु हुँदैन। हाम्रो कक्षाहरू माथि जुम्लाबाट पनि लिन सकियोस् अथवा चाहिँ पूर्व मेचीबाट पनि लिन सकियोस् भन्ने यो लेक्स नेपालको चाहिँ पहिलेदेखिको उद्देश्य हो। त्यस कारण त्यो हिसाबले चाहिँ हामीले कक्षाहरू सञ्चालन गरेका छौँ। हाम्रो यहाँ भौतिक क्षमता भनेको हामीले यहाँ 60 जनाको भने पनि हाम्रो अनलाइन नै हाम्रो बढी प्रायोरिटी हो। हामी अनलाइनलाई बढी हामी प्राथमिकता दिन्छौँ यी कक्षाहरूमा। किन भन्दा तपाईँहरू कतिपय यो चरणमा चाहिँ व्यावसायिक जीवनमा जाने पनि तपाईँहरू तयारीमा हुनुहुन्छ, कतिपयहरूले व्यावसायिक जीवन आफ्नो सञ्चालन गरिराख्नु भएको छ। त्यसकारण त्यो सबै तपाईँहरूलाई समय अनुकूल नहोला भौतिक रूपमा आउनका लागि भनेर चाहिँ हामीले बढी प्रायोरिटी चाहिँ यी कक्षाहरूलाई अनलाइन माध्यमबाट गऱ्यौँ। त्यो भइसके पछाडि एउटा जहाँबाट पनि जसरी पनि अनि र निकै अब सकेसम्मको सस्तो दरमा पनि हामीले क्लास सञ्चालन गर्न सक्ने हाम्रो क्षमता रहन सक्छ भन्ने हिसाबले चाहिँ हामीले यी कक्षाहरू सञ्चालन गरेका छौँ। अब यो कक्षाहरू भनेको हामी अब पाँचौँ हाम्रो सेसनमा हो, लेक्स नेपालको यो पाँचौँ ब्याच हो यो बार काउन्सिलको। त्यस कारण तपाईँहरूलाई सबैलाई चाहिँ एकमुष्ट मैले भौतिक रूपमा अनलाइन रूपमा जो जो यहाँ सहभागी हुनुभएको छ यहाँहरू सबैलाई हार्दिक स्वागत गरेँ। अब हामीले यी कक्षाहरूलाई चाहिँ सञ्चालन गर्दाखेरि सामान्यतया दुई ढङ्गले गर्छौँ। एउटा चाहिँ हाम्रो नियमित कक्षाहरू भन्ने हुन्छन्। नियमित कक्षा रेगुलर क्लास भनेको त्यो चाहिँ नियमित तयारी हो, भनेको बार काउन्सिलले अलरेडी एउटा सिलेबस तपाईँहरूलाई तोकेको छ, हामी यसलाई नियमित ढङ्गले चाहिँ कभर गर्दै कभर गर्दै लैजान्छौँ। एउटा हाम्रा कक्षाहरू नियमित रूपमा जान्छन्। अर्को भनेको चाहिँ बार काउन्सिलको नजिरहरू आइसके पछाडिको त्यसलाई चाहिँ हामीले कमान्डो कक्षा भनेर हामीले छुट्टै नाम दिन्छौँ। किन भन्दाखेरि त्यो बेलामा हामीले त्यो एउटा उखान छ नि, दिन दुई गुणा रात चौगुना काम गर्नुपर्छ भन्छ नि, एउटा राम्रो नतिजाका लागि त्यो बेलामा चाहिँ हामी त्यसरी फेरि काम गर्नुपर्ने हुन्छ। त्यो बेलामा बिहान पनि बेलुका पनि हाम्रा कक्षाहरू त्यसरी जान्छन्। त्यस कारण त्यो चाहिँ अलि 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 त्यो विशेष परिस्थिति आउँछ। त्यो फारम खोलिसके पछाडिको हामीले त्यसलाई भयङ्करै एउटा ठुलो जिम्मेवारीका रूपमा लिन्छौँ। अहिले चाहिँ के भन्दाखेरि तपाईँहरूको त्यो ब्याकग्राउन्ड बलियो पार्नका लागि, पृष्ठभूमि बलियो पार्नका लागि भोलि तपाईँहरू एकैचोटि त्यहाँ मिसलहरू आउँदाखेरि चाहिँ त्यहाँ आत्तिनुपर्ने अवस्था नआओस् अथवा टाइम म्यानेजमेन्टको समस्या नहोस् भनेर हामीले अहिले तपाईँहरूलाई चाहिँ बिस्तारै बिस्तारै त्यो हेबिचुएट गर्ने हामी प्रयास गर्छौँ। त्यस कारण तपाईँहरूले त्यो हिसाबले चाहिँ रेगुलर क्लासहरूलाई त्यसरी अटेन्ड गरिदिनु होला सुरुदेखिका क्लासहरूलाई। लेक्स नेपालले सञ्चालन गर्ने क्लासहरू बिहान हामीले 1.5देखि 2 घन्टाका क्लासहरू र बेलुका पनि हामीले 1.5देखि 2 घन्टाका क्लासहरू सञ्चालन गर्छौँ। तपाईँहरू जति पनि यहाँ भौतिक रूपमा आउनु भएको छ अथवा भौतिक रूपमा भर्ना जसले जसले गर्नुभएको छ, आउनु पाउनु भएको छैन, उहाँहरूले चाहिँ अनलाइन पनि लिन पाउनुहुन्छ, भौतिक पनि लिन पाउनुहुन्छ, अनलाइनले अनलाइन मात्रै लिन पाउनुहुन्छ। हाम्रा कक्षाहरू बिहान हामी जे पढाउँछौँ बेलुका पनि हामी त्यही पढाउँछौँ। हाम्रो चाहिँ यो पहिलेदेखिको प्र्याक्टिस हो। धेरै कुराहरू हाम्रा पनि एक्सपेरिमेन्ट भएको छन्, हामीलाई त्यो लाभदायक लागेको छ। किन भन्दा जसको बिहान लिन छुट्यो उसले बेलुका लिन पाओस्, जसले बिहान भौतिकमा लियो उसले बेलुका घर गएर फेरि म लिन्छु भन्दाखेरि अनलाइनमा लिन पाओस्, अझ त्यो पनि सकेन भने रेकर्डेड क्लास भए पनि सुन्नुहोस् भनेर चाहिँ हामीले त्यो हिसाबले चाहिँ पहिला हामीले आफ्नो त्यो एक्सेसिबिलिटी त्यसरी बढाएका छौँ हाम्रा कक्षाहरूमा एउटा। दोस्रो भनेको चाहिँ हाम्रा नोटहरू, हाम्रा कन्टेन्टहरूको, हाम्रा रेकर्डेड भिडियोको, हाम्रा क्वेसन कलेक्सनको एउटा वेल अर्गनाइज फर्म कसरी हुनसक्छ भनेर हामीले 32औँबाट चाहिँ हामीले सुरु गरेका हौँ। 32औँ पछाडि हामीले लेक्स नेपाल एप पनि डेभलप गरेका छौँ। हामीले हाम्रा कक्षाहरू सबै एपबाटै तपाईँहरूले लिन सक्नुहुन्छ। त्यो एप तपाईँहरूले आफूलाई आफूलाई लगइन गरेर तपाईँहरूको इन्डिभिजुअलाइज गर्न सक्नुहुन्छ। त्यो भइसके पछाडि तपाईँको आफ्नो कोर्स तपाईँहरूले चाहिँ त्यहाँ एपबाट पनि रेकर्डेड भिडियोहरू अथवा क्लास पनि तपाईँले त्यहीँबाट जोइन गर्न सक्नुभयो र तपाईँले नोट पनि त्यहीँ प्राप्त गर्नुभयो।
त्यसरी चाहिँ हामी सञ्चालन गर्दैछौँ। सुरुमा हामीले चाहिँ नोटबाटै हामीले हाम्रा कक्षाहरू सञ्चालन गरिरहेका छौँ भने अहिले हामीले पुस्तक पनि पछिल्लो समय त्यो प्रकाशन गरेका छौँ। त्यो भइसके पछाडि तपाईँहरूलाई त्यो पढ्दाखेरि चाहिँ कतिपयका लागि त्यो अब अनलाइनबाट पनि अथवा चाहिँ पिडिएफ नोट मात्रै पढ्दा समस्या होला कि भन्ने हिसाबले चाहिँ तपाईँहरूलाई हामीले एउटा चाहिँ हार्ड कपी बुक नै तपाईँहरूलाई अभाइलेबल गराएर तपाईँहरूको तयारीलाई अझ उत्कृष्ट बनाउने भन्ने ढङ्गले हामी यी कक्षाहरू सञ्चालन गरिरहेका छौँ। त्यसो भए आज पहिलो दिनमा चाहिँ हामी केही पाठ्यक्रमका कुराहरू गर्छौँ। पाठ्यक्रममा दुईवटा विषयवस्तु छन्। एउटा 100 नम्बरको तपाईँहरूलाई एमसिक्युज छ। कतिपयले त्यसलाई जिके भन्नुहुन्छ, जिके होइन है। जिकेको पुरा अर्थ जेनरल नलेज भन्ने हुन्छ। यो लमा जेनरल नलेज सोध्दैन, एमसिक्युज हो, जिके होइन। त्यो जेनरल नलेज जस्तो सामान्य ज्ञान त होइन नि त, त्यो कानुनको विशिष्ट ज्ञान हो, त्यो सामान्य ज्ञान त होइन। त्यो जिकेको अर्थ त्यही हो। तर एमसिक्युज भन्ने त्यसलाई बहुवैकल्पिक प्रश्नहरू भन्ने, किनभने कानुनकै विद्यार्थी हौँ हामी, त्यस कारण चाहिँ त्यसलाई जिके नभन्ने, एमसिक्यू भन्ने, बहुवैकल्पिक प्रश्नहरू भन्ने। त्यो नलेज धेरै अथाह छ, त्यस कारण तपाईँले त्यो हिसाबले लिनुपर्नेछ। पहिलो पेपर त्यो हुन्छ, त्यो 100 नम्बरको हुन्छ, तपाईँहरूलाई सोधिन्छ। दोस्रो पेपर मस्यौदा लेखनको हुन्छ, जुन 100 नम्बरको हुन्छ। मस्यौदा लेखनमा 90 नम्बरको तपाईँहरूका 30 30 30 नम्बरका तिनवटा प्रश्नहरू भयो होइन, कुनै एउटा मस्यौदा लेख्न सोधिन्छ, 30 नम्बरका तिनवटा प्रश्नहरू, बाँकी 10 नम्बरको अनुवाद ट्रान्सलेसन भनेर 5 नम्बरको नेपाली टु इङ्ग्लिस, 5 नम्बरको इङ्ग्लिस टु नेपाली, त्यो एउटा कुनै तपाईँलाई लिगल टेक्स्ट दिएर एक प्याराग्राफ दिएर त्यसलाई ट्रान्सलेट गर्न लाउँछ, त्यो 10 नम्बरको भइहाल्यो। मैले तपाईँहरूसँग चाहिँ छलफल गर्ने भनेको आज यो पहिलो विषय अथवा चाहिँ पहिलो पत्रका लागि हो, जुन तपाईँहरूका लागि एमसिक्यू भनेर तोकिएको छ। अब यो एमसिक्यूको सिलेबस कस्तो छ भन्ने हिसाबले हामी यसलाई चाहिँ छलफल गरौँ, अनि त्यस पछाडि अनि हामीले तयारीका कुराहरू कसरी गर्ने भन्ने हिसाबले पनि हामी छलफल गरौँला। अब त्यसो भए यो एमसिक्यूको तपाईँहरूले हेर्नुभयो भने चाहिँ पूर्णाङ्क 100 नम्बरको छ, 100 नम्बरको छ। उत्तीर्णाङ्क तपाईँहरूलाई 50 नम्बरको तोकिएको छ। यो 50% नै तपाईँहरूले ल्याउनु पर्नेछ। यसमा कुनै नेगेटिभ मार्क्स छैन, नेगेटिभ मार्क्स छैन यो इक्जाममा, यो बार काउन्सिलको इक्जाममा तपाईँहरूलाई जति तपाईँहरूले ल्याउन सक्नुभयो त्यति आयो, गल्ती भएकोमा कुनै माइनस हुँदैन। त्यस कारण तपाईँहरूले तयारी त्यसरी गर्नुपर्नेछ। समय 1 घन्टा 30 मिनटको दिइन्छ तपाईँहरूलाई। यो 100वटा एमसिक्यूको लागि 1 घन्टा 30 मिनटको समय दिइन्छ। लगातार 2 दिन परीक्षा हुन्छ बार काउन्सिलको। पहिलो दिन चाहिँ एमसिक्यूको परीक्षा हुन्छ, दोस्रो दिन मात्र तपाईँहरूलाई मस्यौदा लेखनको परीक्षा हुन्छ। यो एमसिक्यू अथवा बहुवैकल्पिक प्रश्नहरूलाई पनि यिनीहरूले दुई भागमा बाँडेका छन्। मूलत बार काउन्सिल दुई भागमा बाँडेको छ। त्यो दुई भागमा भन्दाखेरि त्यो विषयगत रूपमा, त्यो अरू त्यो परीक्षाको प्रकारको रूपमा अथवा अन्य कुराको हकमा होइन कि विषयगत रूपमा मात्रै दुई भागमा बाँडिएको छ। पहिलो भाग तपाईँहरूलाई संविधान र कानुन भनेर तोकिएको छ, ल एन्ड कन्स्टिट्युसन भनेर तोकिएको छ। त्यो ल एन्ड कन्स्टिट्युसनको तपाईँहरूलाई 60 अङ्क, 60 मार्क्स तपाईँहरूलाई ल एन्ड कन्स्टिट्युसन भनेर तोकिएको छ। त्यो ल एन्ड कन्स्टिट्युसनभित्र उनीहरूले के सब्जेक्ट राखेको छ भनेर हामी एकछिन छलफल गरौँला। दोस्रो सब्जेक्ट चाहिँ स्पेसलाइज सब्जेक्ट भनेर तोकिएको छ अथवा विशेषकृत विषय भनेर तोकिएको छ। परीक्षाको फर्मेट भनेको नेपाली मात्रै हो, अङ्ग्रेजी हुँदैन। तपाईँहरू जुनसुकै ब्याकग्राउन्डबाट आए पनि 5 इयर्स तपाईँले नेपालीमा पढ्नुभयो, अङ्ग्रेजीमा पढ्नुभयो, अथवा 3 इयर्स नेपालीमा पढ्नुभयो, अङ्ग्रेजीमा पढ्नुभयो, त्यसको कुनै आफ्नो ब्याकग्राउन्डको कुरा भयो। तर यहाँ बारले चाहिँ नेपाली मात्र उसले आधार बनाएको छ। दोस्रो पेपर नेपाली नै हो, किन मस्यौदा इङ्ग्लिसमा हुने कुरै भएन। तर पहिलो पेपर पनि बारले चाहिँ इङ्ग्लिस के अरे नेपाली बनाएको छ। त्यस कारण तपाईँहरूले नेपालीलाई चाहिँ एकदमै बलियो दुइटै पेपरका लागि, जसको चाहिँ अलिकति बढी अङ्ग्रेजीमा अभ्यास भएको छ भने तपाईँहरूले चाहिँ सकेसम्म अब नेपालीलाई बढी प्रायोरिटी दिने, नेपालीबाटै पढ्ने प्रयास गर्ने, नेपाली नै जान्ने प्रयास गर्ने। किन भन्दा भोलि हामीले नेपाली ल्याङ्ग्वेज प्रयोग भएको जुडिसियरीमै हामी काम गर्नु छ भन्ने पछाडि त्यो तपाईँहरूले बिस्तारै अब त्यो बानी तपाईँहरूले पार्नुहुन्छ। संविधान र कानुन जुन 60 अङ्कको छ, त्यो चाहिँ मूलत 12वटा विषयहरू यहाँ तोकिएका छन्, संविधान र कानुनमा के छन् भनेर। अनि त्यसपछि विशेषकृत विषयहरू भनेर चाहिँ जुन अङ्क छ 40 अङ्कको, त्यसका विषयहरू चाहिँ यहाँ बाँकी थप विषयहरू तपाईँहरूलाई 19 विषयहरू तोकिएका छन्। 12 प्लस 19 कति भयो? 31 विषयहरू तपाईँहरूलाई तोकिएका छन्। र यो 31 विषयहरू तोकिएको यो पहिलो बार काउन्सिलको एउटा हिस्ट्री नै हो। किन यहाँभन्दा अगाडि कम्तीमा 12-15वटा विषयहरू मात्रै तोकिन्थ्यो, संवैधानिक कानुनहरू, संहिताहरू यस्ता यस्ता मात्रै तोकिन्थ्यो। तर पहिलोपटक चाहिँ यहाँ बार कार्यविधिका कानुनहरू यताउति तोकिन्थे। तर यो 31वटा विषय तोकिँदाखेरि चाहिँ यसको कन्टेन्ट चाहिँ एकदम बल्क हुन गएको छ, एकदम धेरै कन्टेन्टहरू हुन गएको छ। त्यस कारण तपाईँहरूले 5 वर्षमा पढेका र नपढेका पनि हुन सक्छन् कतिपय विषयहरू, ती विषयहरू कभर हुन्छन्। 3 वर्षमा तपाईँहरूले पढेका र तपाईँहरूले अप्सनलमा नपढेका कतिपय विषयहरू पनि यहाँ चाहिँ समेटेको छ। त्यो हुँदाखेरि यो 31वटा विषय हामीले पढ्नुपर्नेछ यो अवधिभर। यो 31वटा विषयहरूमा के के छन् भनेर तपाईँले हेर्नुभयो भने चाहिँ सुरुमा संवैधानिक कानुन भनेर राखिएको छ। बार काउन्सिलले जुन सिलेबस तोकेको छ त्यसमा चाहिँ कुनै एउटा विषयबाट यति नम्बरको सोध्छु भनेर चाहिँ उसले किटान चाहिँ गरेको छैन। म यो विषयबाट यति प्रश्न सोध्छु भनेर किटान गरेको छैन बार काउन्सिलले, होइन, त्यो इन्डिकेट गरेको छैन। उसले भन्ने मात्र के भनेको छ बार काउन्सिलले भन्दा, म 60वटा प्रश्न चाहिँ संविधान कानुनबाट सोध्छु, यी 12वटा विषयबाट, 12वटा त्यहाँ विषयहरू छन्, बाँकी 40 अङ्क चाहिँ म स्पेसलाइज सब्जेक्टबाट सोध्छु, तर कुन विषयबाट कति सोध्छु भन्ने कुरा चाहिँ उसले क्याटेगराइज गरेको छैन। त्यसकारण चाहिँ मैले तपाईँहरूलाई चाहिँ जुन प्रश्नहरूको सङ्ख्या दिन्छु अथवा यो मैले मापदण्ड जुन तपाईँहरूलाई बताउँछु, यो मापदण्ड भनेको 31औँ, 32औँ, 33औँ, 34औँलाई आधार मानेर लगभग यति प्रश्न सोध्ने गरेको छ है, यो विषयबाट यति प्रश्न सोध्ने गरेको छ भन्ने हिसाबले चाहिँ हामीले तपाईँहरूसँग चाहिँ छलफल गर्छौँ। त्यस कारण तपाईँ तयारी गर्दाखेरि पनि त्यो हिसाबले तयारी गर्छौँ, यसको वेटेजको हिसाबले तयारी गर्छौँ। बढीभन्दा बढी अङ्क चाहिँ यो कानुन र संविधान भन्ने विषयबाट पारिराखेको छ, 60 अङ्क त्यहाँबाट पारिराखेको छ भने सबैभन्दा बढी प्रायोरिटी हामी त्यहाँ दिन्छौँ। अनि त्यस पछाडि हामी प्रायोरिटी चाहिँ घटाउँदै लैजान्छौँ अरू विषयहरूमा, तलका 40 मार्क्सको विषयहरूमा। 40 मार्क्सको विषय भए तापनि फेरि त्यहाँ विषयहरू चाहिँ अत्यधिक छन्, त्यहाँ 19वटा छन्। माथि 60 मार्क्सको हुँदाखेरि पनि विषयहरू चाहिँ 12वटा छन्। त्यही भएर तपाईँले यसो हेर्नुभयो भने संवैधानिक कानुनबाट मोटामोटी 8 देखि 10वटा प्रश्न सोध्ने गरेको छ। यो चाहिँ एउटा रफ क्यालकुलेसन, 8 देखि 10वटा, कहिले 31औँमा 8वटा पऱ्यो होला, 32औँमा 10वटा पऱ्यो होला, 33औँमा सोद्धाखेरि 9वटा पऱ्यो होला, 34औँमा सोद्धाखेरि 11वटा पऱ्यो होला, त्यो हुँदाखेरि फरक फरक पऱ्यो होला सङ्ख्या चाहिँ। तर सामान्यतया चाहिँ एउटा 8 मार्क्स यति यही हाराहारीमा सोध्ने गरेको छ, एउटा कम्तीमा 8 मार्क्स चाहिँ सोध्ने गरेको छ नेपालको संविधानबाट। संवैधानिक कानुन भनेर भन्छ भन्दाखेरि तर प्रश्नहरूको सोधाइ चाहिँ नेपालकै संविधानबाट बढी छन्। हामीसँग भएको अस्तित्वमा रहेको जुन संविधान छ त्यो संविधानबाटै सोधिरहेको छ, संविधानकै व्यवस्थाहरूबाट सोधिरहेको छ, नेपालको संविधानको व्यवस्थाहरूबाट लगभग 8वटा प्रश्नहरू यहाँबाट सोधिरहेका छन्। त्यसपछि दोस्रोमा हाम्रो एडमिनिस्ट्रेटिभ ल छ, प्रशासकीय कानुन छ। प्रशासकीय कानुनको पनि अङ्कभार करिब 5 देखि 6 अथवा 6 कहिलेकाहीँ 7 पनि पुग्न सक्छ। त्यस कारण यो लगभग यो एउटा मिनिमम मार्क्स चाहिँ लगभग एभरेज मार्क्स यतिमा सोधिरहेको छ, यतिवटा क्वेसनहरू सोधिरहेको छ, एउटा एउटा क्वेसनहरू यस 6वटादेखि 7वटा प्रश्नहरू चाहिँ यता प्रशासकीय एडमिनिस्ट्रेटिभ लबाट सोधिरहेको छ। त्यस पछाडि संहितामा गएको छ। संहिता चारवटा एउटा संहिता प्लस एउटा ऐन, अपराध संहिता, फौजदारी कार्यविधि संहिता, देवानी संहिता, देवानी कार्यविधि संहिता र सजाय निर्धारण ऐन। मूलतः 74मा आएका नयाँ कानुन यी नै हुन् नि होइन। 74 सालमा जुन नयाँ कानुन आए, 4वटा संहिता र एउटा जुन ऐन आयो, यो 5वटा कानुनबाट तपाईँहरूलाई लगभग प्रत्येक विषयबाट 5 देखि 6वटा प्रश्न, कहिले 5, कहिले 6, कहिले 5, कहिले 6, एउटै एउटै छ यिनीहरूको त्यो सोधाइ, यिनीहरूको कन्टेन्ट वेटेज चाहिँ एउटै एउटै छ भनेर हामीले मान्न सकिन्छ। त्यस पछाडि तपाईँहरूले चाहिँ न्याय प्रशासन ऐन र प्रमाण कानुन भनेर मूलतः यसमा चाहिँ न्याय प्रशासन ऐन र प्रमाण ऐन होइन, 73 सालको न्याय प्रशासन ऐन र 31 सालको प्रमाण ऐन, यो दुइटै ऐनलाई चाहिँ उसले संयुक्त रूपमा 3 देखि 4, 4 देखि 5वटा प्रश्नहरू त्यहाँबाट सोधिरहेको छ। त्यस पछाडि नेपालको कानुन प्रणालीबाट, लिगल सिस्टमबाट चाहिँ उसले लगभग 3-4वटा प्रश्नहरू चाहिँ नेपालको लिगल सिस्टमबाट सोधिरहेको छ। त्यस पछाडि विधिशास्त्र, जुरिस्प्रुडेन्सबाट चाहिँ पनि उसको सोधाइ चाहिँ 5-6वटा प्रश्न, कहिले 4वटा प्रश्न, 4वटा एटलिस्ट 4वटा, तर 5-6वटासम्म पनि जान सक्छ यो चाहिँ जुरिस्प्रुडेन्सबाट। कानुनको व्याख्या सम्बन्धी लको इन्टरप्रिटेसन, इन्टरप्रिटेसन अफ स्ट्याट्युट, त्यहाँबाट चाहिँ करिब 5 देखि 6वटा प्रश्नहरू त्यहाँबाट सोधिरहेको छ। र यसैमा ल र कन्स्टिट्युसनभित्रैको चाहिँ यो अन्तिम विषयवस्तु अदालतका नियमावलीहरू भनेर माथि सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत र संवैधानिक इजलास सम्बन्धी त्यो चाहिँ हामीसँग जुन मूलतः त्यहाँका नियमावलीहरू, यो तिनटै अदालतका नियमावलीहरू र संवैधानिक इजलास सम्बन्धी नियमावलीहरू भने पछाडि यो करिब 4वटा नियमावलीहरूबाट अदालतका नियमावलीहरू भनेर 4वटा जति नियमावली राखेको छ। हामीले डिटेलमा हेर्छौँ त्यो होइन, के कसभित्र के राखेको छ भनेर त्यो डिटेल पनि दिएको छ बार काउन्सिलले हामीलाई। यहाँबाट चाहिँ करिब यो एउटा प्रश्न यो 31सम्म सोधिएको थियो, अहिले 3टा 4वटासम्म पुर्याइसक्यो प्रश्नहरू। त्यस कारण प्रश्नहरूको चाहिँ कम्तीमा एउटा, बढीमा 3-4वटासम्म जान सक्छन् भन्ने कुरा। यसरी हेर्नु भने यो 12वटा विषयहरू हुन्। 12वटा विषयलाई नै हामीले चाहिँ संविधान र कानुनको क्याटेगोरीभित्र पारेका छौँ। अनि यो 12वटा विषयभित्र तपाईँहरूलाई सोध्ने भनेको 60 नम्बरको हो। अनि तपाईँले एभरेज गर्न थाल्नुभयो भने पनि एउटाबाट लगभग लगभग 5वटा प्रश्न त कन्फर्म जस्तो देखिन्छ कि एभरेजै गर्नु 12 इन्टु 5 गर्नु भने 60 भयो नि त। विषयवस्तु 12, एउटाबाट 5वटा सोधौँ भन्दाखेरि चाहिँ 60 त्यसरी पुग्न जान्छ। भने पछाडि लगभग एभरेज 5 हो भन्दा पनि केही फरक पर्दैन। एउटा विषयको एभरेज 5 हो, 12वटा विषय छन्, 12वटामा एउटा विषयको एभरेज 5 हो भनेर जाँदाखेरि चाहिँ 60वटा प्रश्नहरू चाहिँ तपाईँले यहाँबाट पर्न सक्ने यो अवस्था छ। त्यस कारण 60भन्दा कम पर्दैन। कुनै विषयमा 5 पऱ्यो भने कुनै विषयमा के अरे कुनै विषयमा 6 पऱ्यो भने अर्को विषयमा 4 पर्ला, कुनै विषयमा 7 पऱ्यो भने अर्को विषयमा 3 पर्ला। खास त्यसरी चाहिँ भित्र मेन्टेन हुने हुन् प्रश्नहरूको सङ्ख्या। त्यस पछाडि तपाईँहरू त्योभन्दा तल आउनुभयो भने चाहिँ अब यी भनेका विशेषकृत विषयहरू हुन्, स्पेसलाइज सब्जेक्ट हुन्। यी सब्जेक्ट्सहरू चाहिँ कतिवटा छन् भन्दाखेरि 19वटा छन्। 19वटा विषयहरूबाट तपाईँलाई सोध्ने हो। त्यो 19वटा विषयहरूमा पहिलो विषय अथवा त्यहीबाट कन्टिन्यू गर्दा पनि भयो अन्तर्राष्ट्रिय कानुन, यसमा चाहिँ पब्लिक इन्टरनेसनल ल भनेर राखेको छ। विस्तृत विषयहरूमा लगभग एउटा विषयको चाहिँ तपाईँहरूलाई दुईवटा प्रश्न, एउटा विषयका दुईवटा प्रश्न तपाईँहरूलाई त्यसरी चाहिँ क्यालकुलेट गर्नुपर्ने हुन्छ। किन भन्दा विषय 19वटा छन्, अङ्कभार टोटल 40 मार्क्सको छ यो 19वटा विषयहरूको। 19 लाई 40 तपाईँहरूले हेर्नुभयो भने चाहिँ लगभग एउटा त दुईवटा अथवा कुनैमा चाहिँ तपाईँहरूलाई तिनवटासम्म जानु पर्ला कुनैमा। किन भन्दाखेरि त्यहाँ अब 19 इन्टु 2 गर्दाखेरि 38 हुन जान्छ, बाँकी रह्यो 2 मार्क। 2 मार्क हुँदाखेरि चाहिँ कुनै दुईवटा विषयमा थप थप एक एक गरिदिने बित्तिकै, 3 3 गरिदिने बित्तिकै त 40 पुगिहाल्छ। त्यसरी चाहिँ तपाईँहरूलाई सोध्ने गरेको छ। अन्तर्राष्ट्रिय कानुनमा चाहिँ यो अन्तर्राष्ट्रिय कानुनको विषय, त्यसपछि मानवाधिकार कानुन, ह्युमन राइट्स ल, कम्पनी कानुन, कम्पनी लबाट, लैङ्गिक हिंसा नियन्त्रण कानुन जहाँ हामी जेन्डर जस्टिसका कुराहरू हामी पढिरहेका हुन्छौँ, बाल न्याय तथा बालबालिका सम्बन्धी ऐन होइन, जुभेनाइल जस्टिसका कुराहरू, सङ्गठित अपराध, अर्गनाइज्ड क्राइम, यहाँभित्र चाहिँ मानव बेचबिखन, लागु औषध, सम्पत्ति शुद्धिकरणका कुराहरू छन्, विद्युतीय कारोबार सम्बन्धी कानुन, इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट, मूलतः 2063 सालको त्यो एक्ट, यो हाम्रो लागि महत्त्वपूर्ण। भ्रष्टाचार निवारण सम्बन्धी कानुन, यससँग चाहिँ भ्रष्टाचार निवारण ऐन 2059 सालको एउटा त्यो ऐन अलिक बढी विशेष छ। अनि त्यसपछि विशेष अदालत ऐन पनि र भ्रष्टाचार निवारणका लागि बनेको जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ त्यो आयोग सम्बन्धी ऐन पनि, त्यो कुराहरू। विवाद समाधानका वैकल्पिक उपायहरू, एडिआर, अल्टरनेटिभ डिस्प्युट रेजोल्युसन, त्यो पनि हाम्रो लागि महत्त्वपूर्ण छ। बौद्धिक सम्पत्ति सम्बन्धी कानुन, इन्टेलेक्चुअल प्रपर्टी, त्योबाट पनि। त्यसपछि कर कानुन, ट्याक्स ल, त्यो पनि हाम्रो लागि महत्त्वपूर्ण। अपराध पीडित सम्बन्धी कानुन होइन, भिक्टिम जस्टिसको कुराहरू, व्यावसायिक आचार संहिता, प्रोफेसनल कोड अफ कन्डक्ट लयर्सहरूको, त्यहाँबाट पनि दुईवटा प्रश्न त्यहाँबाट पनि। वातावरण कानुन, इन्भाइरोमेन्टल ल, बिमा कानुन, इन्सुरेन्स ल, श्रम कानुन, लेबर ल, बैंकिङ कसुर र बैंक तथा वित्तीय संस्था सम्बन्धी कानुन, मूलतः बाफिया एक्ट हाम्रो लागि बढी महत्त्वपूर्ण छ। अध्यागमन सम्बन्धी कानुन, इमिग्रेसन एक्ट र कानुनी अनुसन्धानमा लिगल रिसर्च भनेर यसरी चाहिँ तपाईँहरूलाई बाँकी 19वटा विषयहरू थप गरिएको छ। टोटलमा 31वटा विषयहरू छन् सोद्धाखेरि चाहिँ त्यस कारण यसबाट 31वटा विषयका लागि चाहिँ हामीले तयारी गर्नुपर्छ। अब यो 31वटा विषयहरूलाई चाहिँ तपाईँहरूले यदि यसलाई ब्रेकडाउन गर्नुभयो भने त्यसमा विषयभित्र के पढ्ने भन्ने कुरा पनि त आउला नि त। अब त्यो यो 31वटा विषय पढ्न थालियो, एकदमै सुरुबाटै पढ्न थालियो भने त कति पढ्ने त? 5 वर्ष लगाएर पढ्या हो, 3 वर्ष लगाएर पढ्या हो होइन, 3 वर्षमा पनि यति पढिएन, 31वटा त कहाँ पढियो त 3 वर्षमा होइन, एलएलबी 3 इयर्स पढ्दाखेरि। त्यसकारण अब यसलाई पढ्दाखेरि अब त्यो मजाले पढ्यो भन्दाखेरि त्यो त 5-6 वर्ष जान सक्छ हेर्नुहोस्। तर हामीलाई यहाँ चाहिँ फेरि निश्चित समय तोकिएको हुन्छ। त्यस कारण निश्चित समयभित्र हामीले के चाहिँ पढ्ने हो भन्ने कुरा नै हाम्रो लागि महत्त्वपूर्ण हो र जे बारले सोध्छ हामी त्यही हिसाबले पढिदिने हो। तयारी चाहिँ तपाईँहरूको जे बारले सोध्छ त्यही हिसाबले गर्नु पऱ्यो भन्ने कुरा हो। अथवा बारले सोध्ने क्वेसन्सलाई मिट गर्ने गरी, बारले जति क्वेसन सोध्छ त्यसलाई मिट गर्ने गरी चाहिँ हामीले तयारी गर्नुपर्छ भन्ने चाहिँ तपाईँहरूको एउटा एटिट्युड चाहिँ त्यो हिसाबले हुनुपर्छ। यति पढ्यो भने हुन्छ भन्ने कुरा चाहिँ लगभग हामी पछि पढ्दै जाँदाखेरि निर्धारण गर्छौँ एउटा विषयबाट। त्यसो भए तपाईँले ब्रेकडाउन सिलेबस हेर्नुभयो भने के छ भन्दाखेरि संवैधानिक कानुनभित्र के के पढ भनेर भनेको छ बार काउन्सिलले हामीलाई भन्दा एउटा नेपालको संविधान पढ्नु पऱ्यो, मजाले पढ्नु पऱ्यो त्यसलाई। संविधानका आधारभूत पक्षहरू पनि पढ्नु भनेर बेसिक एस्पेक्ट्स अफ कन्स्टिट्युसन अथवा चाहिँ कन्स्टिट्युसन ल, त्यो एउटा जान्नु पऱ्यो तपाईँहरूले। संवैधानिक कानुनका सिद्धान्तहरू, बेसिक प्रिन्सिपल्स अफ कन्स्टिट्युसन अथवा कन्स्टिट्युसन ल, कन्स्टिट्युसन लका चाहिँ बेसिक प्रिन्सिपल्सहरू के हुन् एउटा हामीले त्यो जान्नु पऱ्यो। मौलिक हक र अधिकार, खास संविधान पढ्ने बित्तिकै मौलिक हक र अधिकार त्यहाँ आइहाल्छन्। न्यायपालिका लगभग यो पनि यहीँ परिहाल्छ संविधान पढ्ने बित्तिकै, किनभने भाग 11 त्यहीँभित्र समावेश हुने हो। अनि सार्वजनिक सरकारको विवाह सम्बन्धी विषय कतिपय यहाँ संविधानमा पनि छन्, कतिपय सैद्धान्तिक रूपमा पनि हामीले छलफल गर्नुपर्ने हुन्छ। भनेपछि यति विषय चाहिँ नेपालको संविधान अथवा संवैधानिक कानुनबाट हामीले पढ्नुपर्ने विषयहरू यी छन् भनेर यसो तपाईँहरूले माइन्ड मेकअप गरेर राख्नु होला। पछि हामी पढ्दै जाँदाखेरि यी कुराहरूलाई कभर गर्दै जान्छौँ। दोस्रोमा एडमिनिस्ट्रेटिभ ल छ। एडमिनिस्ट्रेटिभ लभित्र के पढ्ने भन्ने चाहिँ सबैलाई तपाईँहरूलाई यदि दुविधा छ भने हामीलाई यहाँभित्र चाहिँ 5वटा विषय तोकिएका छन्। एउटा प्राकृतिक न्यायको सिद्धान्त, प्रिन्सिपल अफ नेचुरल जस्टिस हामीले जान्नुपर्ने एडमिनिस्ट्रेटिभ लभित्र। त्यस पछाडि शक्ति पृथकीकरण र नियन्त्रण र सन्तुलन सिद्धान्त, सेपरेसन अफ पावर र चेक एन्ड ब्यालेन्सको चाहिँ प्रिन्सिपल। त्यस पछाडि न्यायाधिकरण, ट्राइब्युनल्सहरू भनेका के हुन्, न्यायाधिकरणहरू भनेका के हुन्। त्यस पछाडि न्यायिक पुनरावलोकन, जुडिसियल रिभ्यू भनेका के हो, जुडिसियल रिभ्यू हामीले बुझ्नुपर्ने, जान्नुपर्ने। र अर्को चाहिँ रिटको अवधारणा, मूलतः हामीलाई एडमिनिस्ट्रेटिभ लमा राखिएका विषयवस्तुहरू र हामीलाई यहीँबाट चाहिँ सोध्ने गरिन्छ। 5 देखि 6वटा प्रश्न, 7वटा प्रश्न पनि जान सक्छ यो एडमिनिस्ट्रेटिभ लबाट। तेस्रो विषय अपराध संहिता छ। अपराध संहितामा अब कति पढ्ने त त्यो संहितालाई, भएभरका सबै व्यवस्थाहरू हामीले याद गरेर जानु पऱ्यो कि अपराध संहिताका, अथवा त्यसमा पनि केही चाहिँ सिलेबस ब्रेकडाउन गरिएको छ भनेर हेर्नुभयो भने संहिताका सामान्य प्रावधानहरू पढ्नु पऱ्यो। एउटा भाग हाम्रो संहिताका सामान्य प्रावधानमा केन्द्रित छ, त्यही भएर त्यो कोडको चाहिँ जेनरल प्रोभिजनहरू हामीले हेर्नु पऱ्यो। ज्यान सम्बन्धी कसुर, अब कसुरलाई चाहिँ स्पेसलाइज गरेको छ अथवा यो यो कसुर पढ्यो हुन्छ बार काउन्सिलको सिलेबस कभर हुनका लागि चाहिँ यो यो अफेन्सेसहरू हेरे हुन्छ। कुन कुन अफेन्सेस भन्दा एउटा ज्यान सम्बन्धी कसुर, अर्को चाहिँ कुटपिट वा अङ्गभङ्ग सम्बन्धी कसुर, अपहरण तथा शरीरबन्ध सम्बन्धी कसुर, करणी सम्बन्धी कसुर, चोरी तथा डाँका सम्बन्धी कसुर, ठगी आपराधिक विश्वासघात र आपराधिक लाभ सम्बन्धी कसुर, यति कुराहरू हेरे हुन्छ भनेर भनेको छ। तर सोद्धाखेरि चाहिँ जहाँबाट पनि सोधेको छ फेरि अपराध संहिताबाट। यो यस सिलेबसमा चाहिँ ठ्याक्कै केन्द्रित छैन कि काहीँ चाहिँ मुद्दा हाल्ने हदम्यादमा जाँदाखेरि अनि त्यो यतिमा चाहिँ केन्द्रित छैन। अन्य कुनै हदम्यादका मुद्दाहरू राज्य विरुद्धका कसुरमा हदम्याद कति हुन्छ भन्ने खालका पनि त्यहाँबाट पनि गइरहेको छ। भने पछाडि यसको चाहिँ लगभग लगभग यो अपराध संहिता पुरै पढ्नुपर्छ भन्ने जस्तो माइन्ड मेकअप चाहिँ गर्नु होला। लगभग पुरै तपाईँलाई थाहा हुनुपर्छ। तपाईँलाई प्रत्येक दफामा के छ भन्ने कुरा चाहिँ सोध्दैन, एउटा प्रश्न चाहिँ सोध्छ, फलानु दफामा के व्यवस्था गरिरहेको छ अथवा यो व्यवस्था कुन दफामा छ। अब त्यो चाहिँ अब तपाईँलाई फ्याट्ट थाहा भयो भने भयो, भएन भने अब त्यो याद नहुने कुरा पनि हुनसक्छ। किनभने अब यो संहिताभित्र कति संविधानकै या धाराहरू त धेरै याद हुन सक्दैन भनेपछि अब त्यो संहिताका कुन दफामा के छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई त्यो बिस्तारै बिस्तारै अभ्यास हुँदै जाँदाखेरि चाहिँ कतिपय कुरा याद रहन्छ भने, किनभने जेनरली एकदमै प्र्याक्टिस गरिने खालका दफाहरू सोधिरहेको हुन्छ, त्यस्तो नयाँ दफा एकदमै चाहिँ नौलो रूपमा आएका दफा सोध्दैन। त्यसपछि कार्यविधि संहिता छ, मुलुकी फौजदारी कार्यविधि संहिता। यो फौजदारी कार्यविधि संहिता त पुरै पढ्नु पऱ्यो, संहिताका सबै प्रावधानहरू भनेर भनेको छ, पुरै पढ्नु पऱ्यो। देवानी संहिता, देवानी संहिता पनि लगभग तपाईँहरूलाई पुरै सोधिरहेको छ। यसमा संहिताका प्रारम्भिक, व्यक्ति सम्बन्धी कानुन, पारिवारिक कानुन, सम्पत्ति सम्बन्धी कानुन, दुष्कृति, निजी अन्तर्राष्ट्रिय कानुन र करार सम्बन्धी कानुन। मूलत यो चाहिँ सबै व्यवस्थाहरू 6 भागमा बाँडिएको जुन हाम्रो देवानी संहिता छ, भयभरका 6 भाग नै सोधिरहेको छ। सबभन्दा बल्की हाम्रो चाहिँ ल यही नै हो, यो देवानी संहिता। त्यसपछि देवानी कार्यविधि संहिता भन्ने छ, अनि यो कार्यविधि संहिताबाट पनि तपाईँहरूलाई हरेक विषयलाई कभर गरिरहेको छ, कुनै पनि विषय त्यहाँ मिस गरिरहेको छैन। त्यस पछाडि फौजदारी कसुर सजाय निर्धारण ऐन, यो पनि पुरै पढ्नुपर्ने ऐन छ। भनेपछि यी चारवटा संहिता र एउटा ऐन, यो तपाईँहरूका लागि मसौदाका लागि पनि त्यत्तिकै महत्त्वपूर्ण, अब्जेक्टिभका लागि पनि त्यत्तिकै महत्त्वपूर्ण, भोलि तपाईँ ल प्र्याक्टिसमा आउने भने पनि त्यत्तिकै महत्त्वपूर्ण। त्यसमा तपाईँहरूको रुट चाहिँ यसले विकास गर्छ। होइन म भोलि न्याय सेवा दिन्छु भन्दा पनि यो नभइकन हुँदैन। भोलि कसैले न्याय सेवाको इक्जाम दिनुहुन्छ भने संहिताहरूको चाहिँ तपाईँले चाहिँ बृहत् ज्ञान नलिकन चाहिँ त्यसले तपाईँहरूको तयारीलाई पुरा गराउँदैन। त्यसरी न्याय प्रशासन सम्बन्धी कानुन र प्रमाण कानुन भनेर सँगै राखेको छ। यसमा चाहिँ न्याय प्रशासन ऐनका व्यवस्थाहरू सोध्ने, न्याय प्रशासनका विषयमा सर्वोच्चसँग सम्बन्धित अरू विषयहरू सर्वोच्च ऐन पनि सोध्ने, न्याय परिषद ऐन पनि सोध्ने, होइन। मूलत यसमा तिनवटा ऐन राखेको छ, यो तिनटै ऐन हामीले पढ्नुपर्छ। त्यसरी प्रमाण कानुनका सिद्धान्तहरू के हुन्छन्, प्रमाण ऐनका विषयहरू के छन्, यो त्यस चौथो ऐन एउटै विषय छ, चारवटा ऐन छन् यहाँ, यहाँ चौथो ऐन हामी पुग्यौँ। त्यसरी प्रमाण कानुनका सम्बन्धमा सर्वोच्चबाट कुनै प्रतिनिधि व्याख्याहरू भएका छन् भने त्यो विषय हामीले पढ्ने। भने पछाडि लगभग चारवटा ऐन र बाँकी सैद्धान्तिक कुराहरू हामीले यो विषयमा पढ्नुपर्नेछ। प्रश्नहरू पनि 4 देखि 5वटा प्रश्नहरू सोध्ने गरेको छ। नेपालको कानुन प्रणाली भनेर चाहिँ अब कानुन प्रणालीभित्र सबै विषयहरू तोकेको छ है। फेरि कानुन प्रणालीबाट कुनै कुरा पनि मिस गरेको छैन। मानव न्यायशास्त्रको बारेमा पढ्नुपर्ने, विक्रम सम्वत 1910 को मुलुकी ऐन र तत्पश्चात बनेका 5 भाग मुलुकी ऐन त्यो पढ्नुपर्ने, नेपालको संवैधानिक तथा कानुनको विकासक्रम कस्तो छ, तपाईँले सबै संविधानको विकासक्रम पढ्नुपर्ने, सबै हाम्रा कानुनी व्यवस्थाहरूको चाहिँ विकासक्रम पढ्नुपर्ने, न्याय प्रशासनको विकास नेपालमा कस्तो छ त्यो पनि पढ्नुपर्ने। अनि त्यसपछि अब बाँकी संहिताका कुराहरू छन्, संहिताका कुराहरू हामी माथि पढिसकेका हुन्छौँ, यहाँ फेरि तपाईँहरूले चाहिँ त्यसलाई फेरि अब यहाँ हामीले थप पढिराख्नु परेन, त्यस कारण संहिताहरूलाई चाहिँ हामीले माथि नै यसलाई समेट्दछौँ। विधिशास्त्रभित्र तपाईँहरूलाई चाहिँ मेजर स्कुल अफ ल चाहिँ तपाईँले हेर्नुपर्ने, जुरिस्प्रुडेन्सबाट स्कुल अफ लको विषय चाहिँ तपाईँहरूलाई अलिकति म बडा चाहिँ समय दिएर हेर्नुपर्ने भनेको एउटा प्राकृतिक कानुनको सम्प्रदाय, ऐतिहासिक सम्प्रदाय, natural school of law, historical school of law, analytical school of law, sociological school of law, realist school of law, socialist school of law, छवटा मेजर चाहिँ त्यो यो जुरिस्प्रुडेन्सका स्कुल्सहरू छन् भने बाँकी दुईवटा चाहिँ थप पछिल्लो समय डेभलप भएका post modern legal theory, critical legal studies, मूलत हामीले यसलाई पनि कभर गर्नुपर्ने। यहाँबाट पनि तपाईँहरूलाई 5 देखि 6वटा प्रश्नहरू सोधिरहेको छ। कानुनको व्याख्या सम्बन्धी भनेर तोकिएको छ इन्टरप्रिटेसन अफ ल, जहाँ चाहिँ नेपाल कानुन व्याख्या सम्बन्धी ऐन हाम्रो लागि महत्त्वपूर्ण ऐन हो, जहाँबाट 2 देखि 3 प्रश्नहरू सोधिरहेको छ। त्यस पछाडि संविधान व्याख्याको नियम, कन्स्टिट्युसनलाई इन्टरप्रेट गर्दाखेरि बेसिक रुल्सहरू के हुन् कन्स्टिट्युसनलाई इन्टरप्रेट गर्दा, त्यो तपाईँहरूले जान्नुपर्ने। त्यस पछाडि ऐन कानुन व्याख्याको नियम, यदि कुनै एक्टलाई इन्टरप्रेट गर्ने हो भने, कुनै हाम्रा ऐनहरूलाई इन्टरप्रेट गर्ने हो भने त्यसको बेसिक रुलहरू के हुन्, कन्स्टिट्युसनको इन्टरप्रिटेसनको बेसिक रुल्सहरू, एक्टको इन्टरप्रिटेसनको बेसिक रुल्सहरू के हुन्, तपाईँहरूले जान्नुपर्ने चाहिँ यो कुराहरू छन्। अनि अदालतका नियमावलीहरू आउनु भने चारवटा नियमावलीहरू छन्। सर्वोच्च अदालत नियमावलीबाट सुरु हुन्छ, सर्वोच्च अदालत नियमावली पनि पढ्नु पऱ्यो, उच्चको पनि पढ्नु पऱ्यो, जिल्लाको पनि पढ्नु पऱ्यो, संवैधानिक इजलास सम्बन्धी नियमावली पनि पढ्नु पऱ्यो जुन सर्वोच्च अदालतमा गठन गरिएको छ। भने पछाडि यसरी चारवटा नियमावलीहरू चाहिँ तपाईँले हेर्नु पऱ्यो। सामान्यतया यो पहिलो पत्रबाट तपाईँहरू यति कुराहरू हेर्नु पऱ्यो, यो चाहिँ 60 मार्क्सकोबाट। अब बाँकी रह्यो 40 मार्क्सको। 40 मार्क्सकोबाट पनि अब त्यसो भए अन्तर्राष्ट्रिय कानुन यदि दुईवटा प्रश्न सोध्छ भने कति कुरा हेर्नु पऱ्यो भन्दाखेरि नेपालको संविधानको धारा 279, 78 पनि महत्त्वपूर्ण हो। सन्धि ऐन त्यो चाहिँ ट्रिटी एक्ट हेर्नु पऱ्यो 2047 को पुरै हेर्नु पऱ्यो। अनि युएन चार्टर हेर्नु पऱ्यो 1945 को। त्यसरी Vienna Convention on the Law of Treaties 1960 का यसका केही महत्त्वपूर्ण व्यवस्थाहरू, Montevideo Convention on the Rights and Duties of States। अनि एउटा मुद्दा छ हाम्रो अन्तर्राष्ट्रिय कानुनलाई लिएर त्यसले व्याख्या गरेको मुद्दा, राजाराम ढकाल समेत विरुद्धको मुद्दा। मुद्दा चाहिँ यसरी तोकेको भने एउटा यो महत्त्वपूर्ण मुद्दा यही नै हो। विषयगत रूपमा तोकिएको एउटा अर्को चाहिँ जेन्डर जस्टिसमा तोकिया छ मुद्दाहरू, होइन भने चाहिँ मुद्दै तोकेर यहाँबाट म सोध्छु भनेर यसमा कुन कुरा कुन रेसियो प्रपाउन्ड भएको थियो, कुन भएको थिएन होइन भन्ने खालका चाहिँ यसमा कुन विषयवस्तु चाहिँ समेटेको छ यसले व्याख्यामा, कुन छैन भन्ने खालका प्रश्न सोध्ने हो तपाईँहरूलाई यो मुद्दा सोद्धाखेरि। यसरी चाहिँ तपाईँहरूलाई यति कन्टेन्टबाट जम्मा दुईवटा प्रश्न चाहिँ सोध्ने गरिन्छ। मानवाधिकार विषयमा त नेपालको संविधान एउटा तपाईँहरूलाई सोध्ने, अब त्यो चाहिँ हामीले सुरुमै पढिसकेका हुन्छौँ, थप यहाँ पढ्नु परेन। राष्ट्रिय मानवाधिकार आयोग ऐन ह्युमन राइट्सबाट सोध्नुपर्ने भनेको यो मानवाधिकार आयोग ऐनको विषय छ। अनि मानवाधिकारको विश्वव्यापी घोषणापत्र UDHR, Universal Declaration of Human Rights। अनि त्यस पछाडि नेपाल पक्ष भएका कुनै महासन्धिहरू छन् भने मानव अधिकारसँग सम्बन्धित नेपाल पार्टिज भएका जति पनि ट्रिटिजहरू छन्, इन्टरनेसनल इन्स्टिट्युसनहरू के अरे त्यो इन्स्ट्रुमेन्ट्सहरू, सबै इन्स्ट्रुमेन्ट्सहरूलाई चाहिँ उसले चाहिँ यहाँ प्रश्नको विषय बनाएको छ भन्ने कुरा हो।
त्यसपछि कम्पनी कानुन, कम्पनी लबाट धेरै कुरा हेर्नु परेन। कम्पनी हाम्रो एक्ट जुन छ 2063 को, त्यही मात्र हामीले कम्प्लिटली पढ्दै पुगिहाल्यो। लैङ्गिक हिंसा नियन्त्रण कानुन, लैङ्गिक हिंसा नियन्त्रण कानुनमा नेपालको संविधान हरेकमा तोकिएको छ, किनभने यहाँ महिलासँग सम्बन्धित हकहरू के छन् भन्ने हिसाबले हो। अनि त्यस पछाडि चाहिँ यसले अन्य ऐनहरू तोकेको छ। कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार ऐन, घरेलु हिंसा ऐन, बोक्सीको आरोप ऐन, यौन हिंसा अध्यादेश, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ अध्यादेश, राष्ट्रिय महिला आयोग ऐन भनेर चाहिँ यसरी विभिन्न ऐनहरू त तोकेकै छ। त्यस पछाडि तपाईँहरूलाई चाहिँ मुद्दाहरू तोकेको छ। लक्ष्मीदेवी धिक्ताको मुद्दा, रेशमा थापाको मुद्दा, गुराँसदेवी लामाको मुद्दा, सपना प्रधान मल्लको मुद्दा र ज्योति पौडेलको मुद्दा गरेर यसरी 5वटा मुद्दाहरू चाहिँ तपाईँहरूलाई स्पेसिफिक रूपमा तोकेको छ र यहीँबाट तपाईँहरूलाई सोध्ने भन्ने कुरा हो। यहीँबाट चाहिँ कुनै एउटा मुद्दा अथवा दुईवटा मुद्दाबाट तपाईँहरूलाई सोधिराखेकै छ हरेक वर्ष। त्यस पछाडि बाल न्याय र बालबालिका सम्बन्धी कानुनभित्र चाहिँ तपाईँहरूले जान्नुपर्ने पढ्नुपर्ने विषय भनेको बालबालिका सम्बन्धी ऐनले गरेका बाल न्याय सम्बन्धी व्यवस्थाहरू के छन् त्यो हामीले जान्नै पर्यो, होइन। बालबालिका सम्बन्धी ऐन, बाल न्याय सम्पादन सम्बन्धी नियमावली व्यवस्था के छ त्यो पनि जान्नु पर्यो। बाल न्याय कार्यान्वयनमा सर्वोच्च अदालतले गरेका प्रतिनिधि व्याख्याहरू के छन् त्यो जान्नु पर्यो। बालबालिका, बाल विजयी र कानुनको विवादमा परेका बालबालिकाको परिभाषा खासै सबै माथि ऐनमा पारेको छ, यसलाई छुट्टै हेर्न परेन, सबै यो बालबालिका सम्बन्धी ऐनमै पारेको छ 75 सालमा बनेको ऐनले। बाल न्यायको अवधारणा र परिभाषा कुराहरू त्यही पारेको छ, धेरै कुराहरू। बाल न्यायको उद्देश्य र औचित्य, बाल न्यायका सिद्धान्तहरू, बाल न्यायका ढाँचाहरू, बाल न्याय सम्बन्धी अन्तर्राष्ट्रिय दस्तावेजहरू, नेपालमा बाल न्याय सम्बन्धी संविधान तथा कानुनी व्यवस्थाहरू र नेपालमा बाल न्याय सम्बन्धी सर्वोच्च अदालतको दृष्टिकोण भनेर यसरी जुभिनाइल जस्टिसबाट तपाईँहरूलाई यी विषयहरू पढ्नुपर्ने भनेर तोकेको छ। त्यस पछाडि सङ्गठित अपराध, अर्गनाइज क्राइम भनेर मूलत यहाँभित्र चाहिँ तिनवटा ऐनहरू तोकेको छ। एउटा सङ्गठित अपराधको तपाईँको चाहिँ सामान्य अवधारणा के छ त्यो पढ्नुपर्ने। त्यस पछाडि तिनवटा ऐन, मानव बेचबिखन विरुद्धको ऐन अथवा चाहिँ लागु औषध सम्बन्धी नियन्त्रण सम्बन्धी ऐन र सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन। मूलत यो चारवटा के अरे तिनवटा ऐन र एउटा चाहिँ यो सैद्धान्तिक अवधारणा तपाईँले पढ्नु पऱ्यो। विद्युतीय अपराध भनेर चाहिँ उसले तोकेको चाहिँ इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2063 मात्रै छ, अरू केही हेर्न परेन। साइबर लमा एउटा एक्ट मात्र हेरे हुन्छ, त्योभन्दा बढी तपाईँले हेर्न परेन। त्यसपछि भ्रष्टाचार सम्बन्धी व्यवस्था भनेर चाहिँ बार काउन्सिल हामीले तोकेको सिलेबसमा एउटा भ्रष्टाचार निवारण ऐन 2059 सालको ऐन। त्यस पछाडि भ्रष्टाचार मुद्दामा सर्वोच्च अदालतले गरेका केही प्रतिनिधि व्याख्याहरू, पछिल्लो समय सर्वोच्चले के त्यस्ता चाहिँ रिमार्केबल जजमेन्ट्सहरू दिएको छ भ्रष्टाचार सम्बन्धी मुद्दाहरूको हकमा भन्ने कुरा चाहिँ एउटा हामीले त्यो हेर्नु पऱ्यो। विवाद समाधानका वैकल्पिक उपायहरू भनेर चाहिँ स्थानीय न्यायिक समितिको अवधारणालाई बढी उसले प्रायोरिटी दिएको छ। त्यसपछि अदालतका नियमावलीहरूले गरेका चाहिँ यो एडिआर सम्बन्धी व्यवस्था अथवा चाहिँ यो मेलमिलाप सम्बन्धी व्यवस्था, अलिक बढी मेलमिलापलाई चाहिँ उसले प्रायोरिटाइज गरेको छ, अरूलाई गरेको छैन। एडिआरभित्रका अरू प्रोसिजरहरूलाई अथवा चाहिँ अरू टुल्सहरूलाई उसले इन्क्लुड गरेको छैन, खालि मेलमिलापलाई, मिडिएसनलाई चाहिँ उसले बढी प्रायोरिटाइज गरेको छ। तर मिडिएसनसँग सम्बन्धित एक्ट नै हाम्रो लागि चाहिँ यो अध्ययनको विषय भनेर बुझ्नु पऱ्यो। त्यसरी बौद्धिक सम्पत्ति सम्बन्धी अथवा चाहिँ इन्टेलेक्चुअल प्रपर्टीसँग सम्बन्धित विषय छन्। त्यो बौद्धिक सम्पत्ति सम्बन्धी चाहिँ मूलत हामीले तोकेका तिनवटा एक्ट छन्। एउटा कपिराइट एक्ट छ, अर्को चाहिँ पेटेन्ट डिजाइन र ट्रेडमार्क एक्ट, मतलब दुईवटा ऐन भनौँ, एउटा चाहिँ कपिराइट एक्ट, अर्को पेटेन्ट डिजाइन र ट्रेडमार्क एक्ट भनेर यसरी यो दुईवटा एक्टलाई चाहिँ पढ्नुपर्ने भनेर बनाएको छ। कर कानुनभित्र आयकर ऐन, मूल्यवृद्धि कर ऐन र राष्ट्र चुनाव नियन्त्रण ऐन, मूलत तिनवटा ऐन छन् यसभित्र ट्याक्स लभित्र हामीले पढ्नुपर्ने। यो तिनवटा ऐनलाई चाहिँ उसले सिलेबसमा तोकेको छ। धेरै सैद्धान्तिक कुराहरू उसले सिलेबसमा बनाएको छैन। सैद्धान्तिक कुराहरू तपाईँले पढिसक्नुभयो, 5 वर्षभित्र पढिसक्नुभयो, 3 वर्ष पढ्दाखेरि पढिसक्नुभयो सैद्धान्तिक कुराहरू, धेरै चाहिँ प्रिन्सिपलका कुराहरू। तपाईँले अब ठ्याक्क ऐन चाहिँ अब याद गर्नु पऱ्यो। ऐनमा चाहिँ कहाँ कुन ऐनमा के व्यवस्था छ भन्ने कुरा तपाईँले क्ल्यारिटी हुनु पऱ्यो। प्रत्येक ऐन तपाईँहरूले पढ्नु पऱ्यो। अब तपाईँ लिगल फिल्डमा आइराख्नु भएको छ भने करिब यो ऐनको तपाईँले मात्रा गर्नुभयो भने यो 50 भन्दा बढी नै छ नि ऐनहरू। ठ्याक्कै तपाईँले चाहिँ हेर्नुभयो भने लगभग हामी त्यति ऐन चाहिँ पढ्नु पऱ्यो भन्ने कुरा, त्यति कानुनहरू चाहिँ पढेर आउनु पऱ्यो। अब भोलि व्यवहारमा आउँदाखेरि चाहिँ तपाईँहरूले यी ऐन, यी कानुनहरू नै तपाईँहरूलाई काम लाग्ने कानुनहरू हुन्। पीडित न्याय प्रणालीभित्र चाहिँ अपराध पीडित संरक्षण ऐनको व्यवस्था पढ्नु पऱ्यो र अदालतबाट भएका प्रतिनिधि व्याख्या, पीडित शास्त्रको अवधारणा, परिभाषा, विषयवस्तु, अपराध पीडित सम्बन्धी अवधारणा, परिभाषा, पीडितको वर्गीकरण, पीडितको अधिकार र कर्तव्य, पीडित न्यायका अन्तर्निहित सिद्धान्तहरू, पीडित न्याय सम्बन्धी अन्तर्राष्ट्रिय दस्तावेजहरू, पीडित न्याय सम्बन्धी संविधान तथा कानुनी व्यवस्थाहरू, नेपालमा पीडित न्यायको संरक्षण र सम्वर्धनमा सर्वोच्च अदालतका दृष्टिकोण भनेर यसरी यो भिक्टिम जस्टिसमा चाहिँ यति धेरै कुराहरू तपाईँले चाहिँ हेर्नु पऱ्यो। मूलत हाम्रो लागि चाहिँ यसभित्र हेर्नुपर्ने चाहिँ यो भिक्टिमको प्रोटेक्सन एक्ट जुन छ त्यो एक्ट नै हाम्रो लागि महत्त्वपूर्ण छ भन्ने कुरा हो। व्यवसाय आचार संहिता भन्ने छ, लयर्स कोड अफ कन्डक्ट। अब यहाँभित्र चाहिँ हामीले मूल हेर्नुपर्ने भनेको नेपाल कानुन व्यवसायी परिषद ऐन, हामी कहाँ अस्तित्वमा रहेको 2051 सालको ऐन, जुन ऐनले चाहिँ हामीलाई यो बार काउन्सिलको गठन सम्बन्धी र बार काउन्सिलको यो परीक्षा व्यवस्था सम्बन्धी चाहिँ उसले प्रावधान राखेको छ। कानुन व्यवसायको आचार संहिता हामीले अर्को पढ्नुपर्ने, त्यो आचार संहिता 79 सालमा जारी भएको आचार संहिता छ हामीसँग अहिले अस्तित्वमा रहेको त्यो आचार संहिता कोड अफ कन्डक्ट पढ्नुपर्ने। नेपाल कानुन व्यवसाय परिषद र नेपाल बार एसोसिएसनको अन्तर्सम्बन्ध कस्तो छ जान्नु पऱ्यो। न्यायाधीशको आचार संहिता र सो सम्बन्धमा भएका केही न्याय व्याख्याहरू त्यो जान्नु पऱ्यो र सरकारी वकिलको आचार संहिताको विषय पनि हामीले पढ्नु पऱ्यो। तर मूलभूत रूपमा चाहिँ यो कानुन व्यवसायको आचार संहिता बढी जान्नु पऱ्यो भन्ने कुरा हो। त्यसपछि वातावरण संरक्षण कानुन, इन्भाइरोमेन्टल प्रोटेक्सन ल, इन्भाइरोमेन्टल प्रोटेक्सन लभित्र चाहिँ वातावरण संरक्षण ऐन चाहिँ अलिकति बढी हामीले महत्त्वका साथ हेर्नु पऱ्यो। अनि त्यसपछि अरू अवधारणा पनि छन्, जस्तो वातावरण संरक्षण सम्बन्धी नियमावली, वातावरण अधिकार र दायित्व, नेपाल पक्ष भएका वातावरण सन्धि सम्झौता के के छन् त्यो पनि हामीले मोटामोटी हेर्नु पऱ्यो। बिमा सम्बन्धी कानुनमा बिमा ऐनको व्यवस्था हेर्नु पऱ्यो र बिमा नियमावलीको व्यवस्था हेर्नु पऱ्यो। इन्सुरेन्स लमा इन्सुरेन्स एक्ट र इन्सुरेन्स त्यो त्यो रुल्स हेर्न पऱ्यो। श्रम सम्बन्धी कानुनमा श्रम ऐनका व्यवस्थाहरू र श्रम नियमावलीका व्यवस्थाहरू, लेबर लमा सैद्धान्तिक कुराहरू धेरै हेर्नु पऱ्यो, लेबर एक्ट हेर्नु पऱ्यो होइन, 74 को लेबर एक्ट र त्यस अन्तर्गत बनेको नियमावली। बैङ्किङ कसुर र बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन अन्तर्गत तपाईँहरूले हेर्नुपर्ने चाहिँ तिनवटा ऐन छ। एउटा बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन होइन, बैङ्क तथा वित्तीय संस्थाको ऋण असुली ऐन छ, त्यस पछाडि चाहिँ बैङ्किङ कसुर तथा सजाय ऐन। मूलतः तिनवटा ऐन चाहिँ हामीले यो बैङ्किङ कसुर र बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनमा हेर्छौँ। अध्यागमन सम्बन्धी ऐन र नियमावलीका व्यवस्थाहरूमा ऐनका प्रावधानहरू बढी महत्त्वपूर्णहरू छन्, ती हामीले हेर्छौँ। अनि कानुनी अनुसन्धान भनेर चाहिँ यसमा स्टेजेस अफ लिगल रिसर्च के छन्, न्यायाधीश र कानुन व्यवसायीलाई कानुन अनुसन्धानको सान्दर्भिकता कति छ, परिमाणात्मक र गुणात्मक कानुनी अनुसन्धान, कानुनी अनुसन्धान सूचनाका स्रोतहरू र कानुनी अनुसन्धानका उपाय वा पद्धतिहरू। मूलतः हामीले लिगल रिसर्चमा यति कुराहरू चाहिँ हेर्छौँ भन्ने कुरा हो। यसरी तपाईँहरूलाई चाहिँ टोटलमा 31वटा विषयहरू तोकिएका छन्। यसरी कोर्सको ब्रेकडाउन चाहिँ यसरी गरिएको छ भनेर तपाईँले बुझ्नु पर्यो। अब यो कुरालाई हामीले आधार मान्ने हो भने बार काउन्सिलले पहिलोपटक हामीलाई नमुना प्रश्नपत्र चाहिँ उसले हामीलाई जारी गरेको थियो। त्यो नमुना प्रश्नपत्र किन भन्दाखेरि 31औँमा अब पहिलोपटक अब्जेक्टिभ लिने, त्यसो प्रश्नहरू कसरी सोध्ने भन्ने धेरैलाई अन्यल थियो। त्यही भएर उसले आफ्नो फर्म खोल्ने बेलामा नमुना प्रश्नपत्र पनि एउटा उसले दिएको थियो। म यसरी प्रश्न सोध्छु भनेर बार काउन्सिलले नमुना प्रश्नपत्र उसले जारी गरेको थियो। त्यो भए पछाडि सबैका लागि गाइडलाइन हुने भयो भनेर। अब यो त्यो बेलामा समय 2 घन्टा दिएको थियो, तर अब पहिले पछिल्लो समय चाहिँ घटाएको हो, 1.5 घन्टा पछि आएको हो। पछि त्यस कारण सुरुको चाहिँ उसको 2 घन्टाको समय थियो। उसले यसरी मूल विषय राखेर प्रश्नहरू चाहिँ यसरी सोध्छु भनेर चाहिँ उसले स्याम्पल क्वेसन राखेको थियो उसले। जस्तो उदाहरणका लागि नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको व्यक्तिको बाबु नागरिक भएमा त्यस्तो व्यक्तिले कुन प्रकारको नागरिकता पाउँछ भन्ने खालको प्रश्न उसले सोधेको थियो होइन। यसरी चारवटा अप्सन दिने। फेरि तलका मध्ये कुन मौलिक हक नेपाली नागरिकका लागि मात्र प्रत्याभूत गरिएको होइन भनेर सोधेको थियो। यसरी चाहिँ खालि यो चाहिँ स्याम्पल दिएको थियो भन्ने कुरा हो। यसरी स्याम्पलको रूपमा चाहिँ तपाईँहरूलाई प्रश्नहरू यहाँ तोकेको थियो। अब त्यसो भए तपाईँहरूलाई चाहिँ यही प्रश्नपत्र स्याम्पल र त्यस पछाडि उसले लिइरहेको ट्रेन्डलाई तपाईँले हेर्नुभयो भने 34औँमा गएको सालमा चाहिँ प्रश्नहरू कसरी सोधिए भन्ने हिसाबले चाहिँ तपाईँले हेर्नुभयो भने लगभग तपाईँहरूलाई चाहिँ यसरी त तयारी गर्नुपर्ने रहेछ अथवा यसरी सोधिँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँहरूलाई क्ल्यारिटी हुन्छ। त्यही भएर हामीले कहिलेकाहीँ तयारी गर्नुपर्छ। यो तयारी चाहिँ यो अबको जति तपाईँहरूको चाहिँ समयको तयारी हो, त्यो तयारी कसरी गर्ने भनेर चाहिँ गरिएको आजको क्लास हो कि हामी अब कसरी पढ्ने भन्ने हिसाबले चाहिँ आज हामी केही तयारी गर्दैछौँ आज पहिलो क्लासमा। त्यस कारण हामीले त्यो हिसाबले चाहिँ तपाईँहरूले माइन्ड मेकअप पनि त्यही हिसाबले गर्नु पऱ्यो कि अब मैले चाहिँ यसरी पढ्नुपर्ने छ है, यसरी समय दिनुपर्ने छ, प्रायोरिटाइज यसरी गर्नुपर्ने छ मैले विषयहरूलाई भनेर। यहाँभन्दा अगाडि सोधेको प्रश्न पत्र हो यो। 100वटा प्रश्नहरू थिए, पूर्णाङ्क 100 नम्बरको, समय 1 घन्टा 30 मिनट तोकिएको थियो, उत्तीर्णाङ्क 50 तोकिएको थियो। यो परीक्षा 2022 साल 9 महिना पुस 25 गते भएको थियो, अस्ति गएको यो परीक्षा 34औँको। अब यहाँभित्र प्रश्नहरू सोद्धाखेरि चाहिँ तपाईँहरूलाई कसरी सोधिएको थियो भनेर चाहिँ यो चाहिँ एउटा स्याम्पल मात्रै हो। त्यस कारण तपाईँहरूले केही प्रश्नहरू हेर्नुभयो, हामी सबै प्रश्नहरू यहाँ अहिले छलफल पनि गर्दैनौँ, सबैको हामी अहिले जवाफ पनि खोज्दैनौँ। किन भन्दा हामी यो सबैको जवाफ खोज्ने हामी तपाईँलाई बनाउँछौँ, तपाईँले आफै खोज्नुहुन्छ भन्नेसम्म चाहिँ हामीले बनाउँछौँ केही समयमै। अब यसमा सोधिएका प्रश्नहरू के छन् भनेर तपाईँले लगभग एउटा मोटामोटी हेर्नुभयो भने यसरी सोधिन्छ भनेर तपाईँलाई चाहिँ माइन्ड मेकअप हुन्छ। जस्तो सङ्घीय मन्त्री परिषदमा प्रधानमन्त्री सहित बढीमा कतिजना मन्त्री रहने व्यवस्था गरिएको छ, यो नेपालको संविधानबाट होइन, यो यस्तो खालको प्रश्न। अर्को प्रश्न, जन अस्टिनको विश्लेषणात्मक सम्प्रदायलाई, जन अस्टिनको एनालिटिकल स्कुल अफ ललाई आदेशात्मक सिद्धान्तको नाममा नामाकरण गर्ने विधिशास्त्री को हुन्? यो चाहिँ इम्पेरेटिभ थ्योरी हो, जन अस्टिनको थ्योरी चाहिँ इम्पेरेटिभ थ्योरी हो भनेर भन्ने विद्वान को हो? तपाईँहरूलाई अप्सनमा दियो, सिके एलेन हो कि हल्यान्ड हो कि एचएलए हार्ट हो कि अथवा ब्ल्याकस्टोन हो भनेर यसरी चाहिँ सोध्छ तपाईँलाई सोद्धाखेरि। विधिशास्त्रको प्रश्न हो यो, जुरिस्प्रुडेन्सको प्रश्न हो। नेपालको संविधान बमोजिम तलका मध्ये कुन अधिकार क्षेत्रको प्रयोग सर्वोच्च अदालतबाट मात्रै हुन्छ? यो अधिकार क्षेत्रको प्रयोग चाहिँ सर्वोच्च अदालतले मात्रै गर्छ। कानुनको संवैधानिकता परीक्षण गर्ने, साधक जाँच्ने, सार्वजनिक सरकारको विवाद समावेश भएको मुद्दा हेर्ने अथवा माथिका सबै भनेर यसरी चाहिँ तपाईँहरूलाई एउटा प्रश्न दिएको छ। कानुनको सिद्धान्त, विशुद्ध सिद्धान्त प्योर थ्योरी अफ लका प्रतिपादक को हुन् भनेर तपाईँलाई चाहिँ यो जुरिस्प्रुडेन्सबाट सोध्यो अर्को प्रश्न, HLA Hart, Joseph Raz, Hans Kelsen, John Austin, तपाईँलाई यसरी सोधियो। नेपालको संविधानले कुन मौलिक हकलाई पहिलो पटक व्यवस्था गरेको छ? विभिन्न मौलिक हकहरू जुन व्यवस्था गरिएका छन् नेपालको अहिले वर्तमान संविधानमा 31वटा मौलिक हकहरू छन्, त्यो 31वटा मौलिक हकमध्ये चाहिँ पहिलो पटक व्यवस्था गरिएको हक कुन हो भनेर तपाईँलाई सोधिन्छ। यसमा लगाइएका टिक्सहरू चाहिँ राइट आन्सर हुन् भन्ने होइन, यो त अब हामीले पाएको प्रश्नपत्रलाई तपाईँलाई देखाइरहेका छौँ। त्यसमा यसमा केही टिक्स लगाइएका छन् होइन, राइट मार्क्स, अब यो चाहिँ राइट नै हो भन्ने होइन, पछि हामी छलफल गर्छौँ पछि। कुन पक्षका नारीवादीहरूले महिला पुरुष बीचको भिन्नतालाई वर्गीय विभाजनको रूपमा हेर्छन्? कुन पक्षका नारीवादीहरूले? मूलतः चाहिँ तपाईँहरूलाई फेमिनिजम भन्ने जुन कन्टेन्ट छ रिसेन्ट ट्रेन्डमा तपाईँहरूले पढ्नुहुन्छ, त्यहाँ क्रिटिकल लिगल स्टडिज पढ्नुहुन्छ, फेमिनिस्ट जुरिस्प्रुडेन्स भनेर पढ्नुहुन्छ। त्यो फेमिनिस्ट जुरिस्प्रुडेन्सका चाहिँ विभिन्न स्कुल्सहरू पनि छन्, तपाईँले सुन्नुभएको छ, रेडिकल फेमिनिजम होइन, त्यहाँ चाहिँ तपाईँहरूले सोसियलिस्ट फेमिनिजमहरू होइन, लिबरल फेमिनिस्टहरू, त्यसमध्ये चाहिँ कुन फेमिनिस्टहरूले चाहिँ के भन्छन् भन्दा कुन पक्षका नारीवादीहरूले महिला पुरुष बीचको भिन्नतालाई वर्गीय विभाजनको रूपमा हेर्छन्। महिला र पुरुष बीचको जुन आज विभाजन भइरहेको छ यो चाहिँ वर्गीय चरित्रको हो है, यो क्लास डिभिजनको बेस हो है यसको भनेर कुन फेमिनिस्ट जुरिस्प्रुडेन्सले भन्छन् भनेर सोधिएको जुरिस्प्रुडेन्सभित्र क्वेसन हो यो। तलका मध्ये संविधानवादभित्र नपर्ने विषय कुन हो? कन्स्टिट्युसनलिजमभित्र के कुरा पर्दैन? कहिलेकाहीँ चाहिँ यसरी तपाईँहरूलाई अलिकति सजिलो पार्नका लागि चाहिँ यसो ब्राकेटमा यसो राख्ने चाहिँ चलन छ अलिकति यो अङ्ग्रेजी शब्दहरू, होइन भने चाहिँ विधिशास्त्र पनि फुल नेपालीमा सोधिरहेको छ, त्यो त कहिलेकाहीँ चाहिँ राखिदिन्छ ब्राकेटमा अङ्ग्रेजी शब्द, होइन भने फुल नेपालीमै सोधिरहेको छ भन्ने कुरा हो। विधिशास्त्रलाई सामान्य र पर्टिकुलर भनेर विभाजन गर्ने विधिशास्त्री को हुन् भनेर त्यहाँबाट सोधियो। यो गएको सालमा चाहिँ अलिक विधिशास्त्रबाट बढी सोधिएको थिए। सर्वोच्च अदालतले संविधानसँग बाजीको कानुन अमान्य र बदर घोषित गर्न सक्ने अधिकार नेपालको संविधानको कुन धारामा छ? यसरी चाहिँ सोधिन्छ। तलका मध्ये कुन विधिशास्त्री समाजशास्त्रीय विधिशास्त्रभित्र पर्दैनन्? सोसियोलोजिकल जुरिस्प्रुडेन्सभित्र नपर्ने जुरिस्ट कुन हो? न्यायिक पुनरावलोकन भनेको के हो? नेपाल कानुन व्याख्या सम्बन्धी ऐन 2010 को दफा 2 ङमा उल्लेखित व्यवस्था अनुसार नेपाल कानुन शब्दले कुन कुरालाई समेट्दैन? नियन्त्रण र सन्तुलनको सिद्धान्तले तलका कुन मध्ये कुन कुरालाई चाहिँ समेट्छ भन्ने कुरा हो यो प्रश्न। कानुन व्याख्याका उपयोगी आन्तरिक सहायता औजारभित्र कुन कुरा पर्दैन? कानुन व्याख्या गर्दाखेरि आवश्यक पर्ने जति पनि चाहिँ टुल्सहरू छन् अथवा बेसिक टुल्सहरू, त्यहाँभित्र नपर्ने कुराहरू के हो, इन्ट्रान्जिक टुलभित्र नपर्ने कुराहरू के हो भनेर तपाईँहरूलाई राष्ट्र न्यायाधिकरणले गरेको फैसला वा अन्तिम आदेश उप कस्ता मुद्दामा चाहिँ सर्वोच्च अदालतले पुनरावलोकनको लागि अनुमति दिन सक्छ भन्ने कुरा चाहिँ पुनरावेदनका लागि अनुमति दिन सक्छ भनेर सामान्यतया यसरी। संविधानको धारा 306 ठ अनुसार तलका मध्ये कुन निकाय संवैधानिक निकाय हो, कन्स्टिट्युसनल बडी कुन हो होइन? न्यायाधिकरण स्थापना गर्नुको उद्देश्य कुन होइन? न्यायाधिकरण हामीले स्थापना गर्छौँ त्यसको उद्देश्य चाहिँ कुन होइन, त्यसको अब्जेक्टिभ कुन होइन? कानुन व्याख्याको सिद्धान्त अनुसार यदि कानुन प्रष्ट छ, त्यसमा कुनै दुविधा छैन भने सामान्य रूपमा त्यसको जे जस्तो अर्थ हुन्छ त्यही रूपमा चाहिँ हामीले अर्थ गर्नुपर्छ भन्ने भनाइ तलका मध्ये कुन नियममा आधारित छ? यो इन्टरप्रिटेसनको कुन रुल्समा आधारित छ? प्राकृतिक न्यायको सिद्धान्त प्रिन्सिपल अफ जस्टिसभित्र देखाएका के पर्दछ? यसरी चाहिँ न्याय परिषदको मैले अब स्किप गर्दै गएँ, खालि तपाईँहरूलाई चाहिँ यसो सिम्पल, अहिले यसको धेरै कुरा केही जान्नु छैन, यसो चाहिँ यस्तो सोध्छ भनेर। किन भन्दाखेरि यो प्रश्नको आन्सर दिनका लागि चाहिँ कम्तीमा तपाईँहरूले भएभरका सबै विषयमा चाहिँ तपाईँको चाहिँ कभर गरेर आउनुभयो भने यस्ता प्रश्न त जति सोधे पनि तपाईँहरूलाई चाहिँ आन्सर दिन सक्ने बनाउने हाम्रो चाहिँ टार्गेट हुन्छ। जिल्ला अदालतले कस्तो फैसला निर्णय उप पुनरावेदन सुन्ने अधिकार राख्दछ होइन? यो चाहिँ हाम्रो न्याय प्रशासन ऐनबाट। सन्धिमा पूर्णाधिकार भन्नाले के बुझिन्छ? सन्धिमा ट्रिटीमा चाहिँ पूर्णाधिकार भन्नाले चाहिँ हामीले के अर्थ लगाउने? अदालतले स्वयं न्यायिक जानकारीमा लिनुपर्ने कुराहरू कुन हो? सामान्यतया यो एभिडेन्स एक्टबाट सोध्यो। अन्तर्राष्ट्रिय कानुन अनुसार अन्तर्राष्ट्रिय सन्धि कार्यान्वयनको प्रमुख सिद्धान्त के हो? इन्टरनेसनल लबाट सोध्यो यो। सर्वोच्च अदालतले गरेको फैसला उप पुनरावलोकनका लागि निवेदन दिन सर्वोच्च अदालतका न्यायाधीशले फैसला वा आदेशमा हस्ताक्षर गरी प्रमाणित गरेको मितिले कति दिनभित्र चाहिँ निवेदन दिनुपर्छ पुनरावलोकन निवेदन होइन? मानवाधिकारको विश्वव्यापी घोषणापत्र कुन मितिमा पारित भएको थियो? यस्ता खालका। घरेलु हिंसा सम्बन्धी कसुरमा कति दिनभित्र उजुरी गर्नुपर्छ? तपाईँले हदम्याद सोध्छ यो विभिन्न हाम्रा कसुरहरूको हकमा। सर्वोच्च अदालतमा कति प्रकारका इजलासको व्यवस्था गरिएको छ? यो तपाईँले सरसर्ती हेर्नुहोस् यो। उच्च अदालतको संयुक्त इजलासबाट हेरिने मुद्दा तथा प्रतिवेदनको सुनुवाई गर्दा दुईजना न्यायाधीशबीच मतैक्यता नभएमा को समक्ष पेश गरिन्छ भनेर यसरी हाम्रो नियमावलीहरूबाट सोध्छ हेर्नुहोस्। पितृत्व र मातृत्वको ठेगाना नभएका शिशुको आफ्नो छोरा वा छोरी भनी दाबी गर्नुपर्दछ, कहिले दाबी गर्नुपर्छ? कस्तो विवादहरू मेलमिलाप गर्न सकिन्छ? मेलमिलाप सम्बन्धी एडिआर सम्बन्धी व्यवस्थाहरू। सरकारी तथा सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने दायित्व कसको हुन्छ? तलका मध्ये कुन विवाह स्वतः बदर हुँदैन? अब यो देवानी संहितामा आयो प्रश्न पत्र, स्वतः बदर हुने नहुने विवाहहरू। फिरा दर्ता गर्नुपर्ने व्यक्तिलाई कसैले अपहरण गरी शरीर बन्धक बनाएको अवस्थामा उक्त व्यक्ति मुद्दा भएको कति दिनभित्र फिरा दर्ता गर्नुपर्छ? सामान्यतया यो तपाईँहरूलाई यो चाहिँ हदमा सोध्यो है। फैसला कार्यान्वयनको सिलसिलामा सम्बन्धित कर्मचारीको काम कारबाही उप चित्त नबुझे सरकारवाला व्यक्तिले न्यायाधीश समक्ष कति दिनभित्र उजुरी गर्नुपर्छ? म्याद तामिल गर्ने तामिलदारलाई सहयोग गर्नुपर्ने कर्तव्य भएका व्यक्तिले सहयोग नगरेमा अदालतले कति जरिवाना गर्न सक्छ उक्त व्यक्तिलाई? सामान्य कार्यविधि अनुसार देवानी मुद्दामा प्रतिवादी झिकाउने म्याद कति दिनको हुन्छ? यो चाहिँ हाम्रो संहिताबाटै सोध्यो। तलका मध्ये कुन किसिमको मुद्दामा पुनरावलोकन हुँदैन? यस्ता खालका प्रश्नहरू। तलका कसुरमध्ये सजायको दृष्टिले सबैभन्दा गम्भीर अपराध कुन हो? नेपालमा आतङ्ककारी कार्यमा वित्तीय लगानी सम्बन्धी कसुरको अनुसन्धान देखाएका मध्ये कुन निकायबाट हुने गर्छ? डाँका चोरी भन्नाले तल उल्लेखित कुन चोरी पर्दछ? सङ्गठित अपराधको अनुसन्धान गर्नको लागि कसको परामर्शमा विशेषज्ञ अनुसन्धान टोली गठन गर्न सक्ने कानुनी व्यवस्था छ? मैले त अर्गनाइज क्राइमबाटै सोधेको हो। यसरी सरसर्ती हेर्नुभयो भने चाहिँ अब करबाट पनि सोधेको छ, अरूबाट सोधेको छ है, सबै विषयलाई यसले समेटेको छ। लगभग तपाईँहरूले हेर्नुभयो भने चाहिँ हामीलाई 31वटै विषयहरूलाई समेटेर यसले 100वटा प्रश्नहरू चाहिँ हामीलाई पुर्याएको छ। अन्तिममा चाहिँ भ्रष्टाचार सम्बन्धी कसुरको अनुसन्धान अभियोजनका क्रममा अपराध गर्नेलाई कतिसम्म कैदको सजाय हुन सक्ने व्यवस्था गरेको छ भनेर यसरी भ्रष्टाचार निवारण सम्बन्धी कानुनबाट सोध्यो। यसरी हेर्नुभयो भने चाहिँ हामीलाई कतिवटा प्रश्न सोध्यो, 100वटा प्रश्नहरू, विषयवस्तु यिनै हुन् हामीले कभर गर्नुपर्ने, हामीलाई तोकिएका विषयहरू। यी विषयहरूलाई चाहिँ हामीले वान बाई वान हामी कभर गर्छौँ। यी सबै विषयहरूलाई, 31वटा विषयहरू हामीले पढ्दाखेरि चाहिँ प्रश्न जवाफ कहिले पनि पढ्नुहुन्न। हामीले पढ्दाखेरि चाहिँ विषयवस्तु नै पढ्ने हो, प्रश्न जवाफ त उनीहरूले नै सोध्थ्यो, त्यो उनीहरूको जिम्मेवारी हो। पढ्दाखेरि तपाईँले प्रश्न जवाफ पढेर पढिदिनु भयो भने लास्ट आवरमा त त्यो पनि गरिन्छ, तर के भन्दा धेरै पढिसके पछाडि त्यो गर्ने हो कि सकेसम्म। अहिले सुरुवात तपाईँले आजैबाट गर्नुभएको छ, तपाईँहरूको आजको दिनको सुरुवात आजैबाट गरे पछाडि त यसलाई तपाईँले सुरुदेखि विषयवस्तु रूपमै जानु पऱ्यो, समय तपाईँहरूसँग प्रशस्त हुन्छ। पछि अन्तिममा तपाईँहरूले हेर्नुभयो भने अब त्यो बेलामा हामीले अलिक विशेष ढङ्गले पढाउँछौँ, हामी धेरै डिटेलमा जाँदैनौँ, तर अहिले सुरुवातदेखि जानेहरूलाई चाहिँ हामीले सुरुदेखि नै हरेक कुराहरू पढ्दै जानुहोस्, ताकि भोलि तपाईँहरूलाई चाहिँ ठ्याक्क परीक्षाको फारम खोल्दाखेरि चाहिँ लगभग नजिर पनि त्यही बेलामा आउँछन् मस्यौदाका लागि। त्यही भएर त्यो बेलामा बढी प्रायोरिटी मस्यौदालाई दिने, तर सुरुको त्यो मस्यौदा आउनुभन्दा अगाडि, नजिर आउनुभन्दा अगाडिको चाहिँ मेजर प्रायोरिटी चाहिँ अब्जेक्टिभलाई दिने तपाईँहरूले। त्यो भयो भने तपाईँहरूलाई पछि एउटा पेपर मात्रै तयारी रहन्छ बाँकी तयारी गर्नका लागि। त्यो बेला पछि यो फर्स्ट पेपर तपाईँले रिभिजन मात्र गर्ने हो त्यो बेला। त्यसरी पढ्नुभयो भने चाहिँ वान अटेम्प्टमै निस्किन्छ, नत्र चाहिँ फेरि गाह्रो हुन्छ। बार काउन्सिलको तपाईँले ट्रेन्ड हेर्नुभयो भने यसभन्दा अगाडिको ट्रेन्ड 31औँ, 32औँ, 33औँ, 34औँको हकमा 31औँ, 32औँ, 33औँ हेर्नुभयो भने 30-31% भन्दा बढी पास छैन टोटल अटेन्ड गर्नेहरूमा बार काउन्सिलको रिजल्टको तपाईँले ट्रेन्ड हेर्नुभयो भने। तर अस्तिको इक्जाममा चाहिँ अलिक पास हुनेको सङ्ख्या थोरै बढेको छ, लगभग 50% पुऱ्याएको छ। 22-23 जनाको इक्जाम त्यहाँ सञ्चालन भएको थियो, करिब 1200 भन्दा बढी विद्यार्थी त्यसमा पास हुन सफल हुनुभयो। त्यसले चाहिँ नतिजा एउटा राम्रो दियो अस्तिकोले। तर के हो भन्दाखेरि अस्तिको त्यो नतिजा दिँदाखेरि चाहिँ यो मिसिलको इक्जाममा चाहिँ पास मार्क्स 50 नभएर 45 यो चाहिँ पछि यो तय गरेको भएर धेरैजना पास हुनुभएको थियो। तर फेरि के भएको छ भन्दाखेरि कतिपय फेरि मिसिलमा पास हुनुभएको छ, अब्जेक्टिभमा चाहिँ फेरि धेरै फेल हुनुभएको छ। यो सुरुको 31औँ, 32औँ, 33औँको ट्रेन्ड कस्तो देखियो भन्दाखेरि मिसिल पास गर्ने, अब्जेक्टिभ फेल के अरे अब्जेक्टिभ पास गरिहाल्ने, मिसिल फेल गर्ने। 34औँमा सबभन्दा बढी के भएको छ भन्दा अब मिसिल चाहिँ पास भएको छ, अब्जेक्टिभ चाहिँ फेल भएको छ। त्यो कारण के भन्दा एउटा चाहिँ मिसिलको पास मार्क्स पनि थोरै कम गरिएको थियो, 45मा ल्याइएको थियो। तर के भयो भन्दा यो विद्यार्थीहरूलाई के हुँदो रहेछ भन्दा अब्जेक्टिभ त आइहाल्छ नि भन्ने हुँदो रहेछ, तर आइहाल्छ नि अहिलेसम्म काम चाहिँ गरेको छैन। र जसले चाहिँ बार काउन्सिल इक्जाम टप गरिराख्नु भएको छ उहाँहरूले अब्जेक्टिभमै राम्रो गरिराख्नु भएको छ भनेको हाम्रो त्यो ट्रेन्ड हेर्दाखेरि यसभन्दा अगाडिको 34औँको त अब फाइनल रिजल्ट आउन बाँकी छ। 31औँको रिजल्ट तपाईँले हेर्नुभयो भने अहिलेसम्म अब्जेक्टिभमा हाइएस्ट त्यति नै हो, अब्जेक्टिभमा 90 पुगेको छ 100मा, र त्यो पुग्छ पनि। किन भन्दा यो अस्ति पढाएका नयाँ प्रश्नहरू मैले तपाईँहरूलाई लगभग यो होल सिलेबस पढाउँदासम्म लगभग प्रश्नहरू खासै यो मैले पढाएभन्दा बाहिर चाहिँ पर्दैन। त्यो पढ्ने कि नपढ्ने तपाईँहरूको कुरा हेर्नुहोस्, पढाएको भन्दा चाहिँ बाहिर अहिलेसम्म पढाएको छैन। केही प्रश्नहरू चाहिँ अक्कल झुक्कल, त्यो चाहिँ हामीले ठ्याक्कै त्यही प्रश्न नसुने होला, तर त्यसको कन्टेन्ट कहीँ न कहीँ छलफल भएकै हुन्छ, हामीले क्लासमा गरेकै हुन्छौँ, कहीँ न कहीँ ठ्याक्कै त्यही प्रश्न नसोधिएको होला हामीले तपाईँहरूसँग चाहिँ, तर के भन्दा हामीले छलफल चाहिँ गरेका हुन्छौँ, लगभग त्यो दायरा चाहिँ समेटिएकै हुन्छ। त्यही भएर प्रश्न चाहिँ खास हाम्रो कन्टेन्टभन्दा बाहिर जाँदैन। अथवा यसलाई यसरी पनि बुझौँ, बार काउन्सिलले सोध्नेको प्रश्नको जुन ट्रेन्ड छ हामी त्योभन्दा चाहिँ अथवा त्यसलाई फुल कभर हुने गरी पढाउँछौँ भन्ने कुरा हो। त्यसलाई त्यसरी बुझ्दा पनि भयो। हामीले पढाएको भन्दा प्रश्न बाहिर जाँदैन भन्दा पनि बार काउन्सिलले जे सोध्छ हामी त्यो सब थोक पढाइदिन्छौँ भन्ने कुरा हो। बार काउन्सिलले सोध्ने उसको जति हराइजन छ त्यो चाहिँ बार काउन्सिलले के सोध्छ भन्ने कुरा त हामीलाई क्ल्यारिटी छ नि त। भनेको एउटा उसका विगतका चारवटा प्रश्नहरू भइहाले, अनि त्यस पछाडि उसले चाहिँ तोकेको सिलेबस भइहाल्यो, त्यति सबै कुराहरू कभर गरिदिए पछाडि त्यसपछि के बाँकी रहन्छ? हामीले कभर गर्दा त्यसरी गर्छौँ। तपाईँहरूले पनि त्यसरी त्यही स्पिरिटका साथ चाहिँ सुरुदेखि कभर गर्दै लैजानु पऱ्यो भनेर तपाईँहरूले चाहिँ माइन्ड मेकअप बनाउनु पऱ्यो। त्यो माइन्ड मेकअप बनाइयो भने त्यति गाह्रो हुँदैन। त्यसकारण यो पहिलो पेपरलाई पनि एकदम मजबुत बनाउने, यदि तपाईँले साँच्चीकै इक्जाममा राम्रो गर्ने भने, र दोस्रो पेपरलाई पनि त्यत्तिकै मजबुत बनाउने। दुईटै पेपरलाई तपाईँले सँगसँगै लानुभयो भने बल्ल तपाईँहरूको नतिजा उत्कृष्ट आउँछ। एउटालाई चाहिँ हेलचेक्र्याइँ गरिदियो भने त्यो एउटाले फेरि दुःख दिन्छ, दुःख दिएको दिएकै छ। मैले कति देखिसकेको छु, मस्यौदा पास गरेँ यसपालि अब्जेक्टिभ आइहाल्छ नि, कहाँ आइहाल्छ भन्ने त्यहाँ आउँछ र ठ्याक्क सोध्छ, दफा ठ्याक्कै सोध्छ अनि त्यो आइहाल्छ भनेर हुन्छ, त्यो ठ्याक्कै जान्नु पऱ्यो। त्यसकारण चाहिँ यो अब्जेक्टिभलाई चाहिँ तपाईँहरूले त्यो हिसाबले प्रायोरिटी गर्नु। अनि जो चाहिँ अब म साँच्चीकै राम्रो स्कोर गर्छु, यो राम्रो जो पनि गर्न सक्छ। हेर्नुहोस्, बार काउन्सिलको परीक्षामा टप 1 नम्बरमा जसले पनि नाम निकाल्न सक्छ। किन भन्दा यहाँभन्दा पछाडि अगाडि पढेका कुराहरू केही पनि काउन्ट हुँदैन, ठ्याक्कै यही 200 नम्बरमा कसले बढी ल्यायो भन्ने न हो, यही 200मा, योभन्दा अगाडि काउन्टै हुँदैनन्। कतिसम्म काउन्ट हुँदैनन् भन्दाखेरि यदि कसैको सेम नम्बर आयो भने पनि कुनै कुनै इक्जाममा त ब्याचलरमा कसको रिजल्ट राम्रो छ भनेर हेरिन्छ, यहाँ त त्यो पनि हेरिँदैन। अस्ति 21वटा चाहिँ टप 10मा परेको थिएँ, त्यतिसम्म त 21जना टप 10मा पऱ्यो कि, भनेको टप 10 भनेको त 10ौँभित्र, तर 10औँभित्र सेम नम्बर आउनेहरू पनि 2-3 जना भयो कि, अनि कसैलाई पनि तलमाथि गरेन, उनीहरूलाई त्यो दुईजना सेम ऱ्याङ्कमा आएको छ भने त्यो सेम ऱ्याङ्कमा दुईजनै राखिदियो कि, त्यसरी चाहिँ 21जना चाहिँ त्यतिसम्म परेको थियो। त्यही भएर यसले के देखायो भन्दाखेरि बार काउन्सिल तपाईँहरूको चाहिँ यो इन्डिपेन्डेन्ट इक्जाम हो, यो चाहिँ कुनै ब्याचलरको तपाईँहरूको इक्जामसँग चाहिँ कुनै सरोकार राख्दैन यसले। र ब्याचलरमा जसरी पढिए पनि बार काउन्सिलको तपाईँहरूले यो अन्तिम समयमा अथवा चाहिँ यो तयारीको समयमा कसरी तयारी गर्नुभयो भन्ने कुराले चाहिँ बारको रिजल्टलाई महत्त्व राख्छ। त्यस कारण तपाईँहरूले तयारी गर्दाखेरि चाहिँ एकदमै राम्रोसँग तयारी गर्दाखेरि सुरुदेखि नै अब्जेक्टिभलाई बढी प्रायोरिटी दिने सुरुको चरणमा, किनभने मिसिल आइसकेको हुँदैन, त्यसको एउटा बेस बलियो बनाउँदै लैजाने मिसिलको पनि, किनभने हामीलाई क्लास त फेरि सँगसँगै जान्छन्, हामी त अब्जेक्टिभ र हाम्रो मिसिल क्लासहरू सँगसँगै जान्छन्, बेस दुवैको बराबर लैजाने। पछि अन्तिममा तपाईँहरूलाई मसौदालाई बढी समय चाहिनुपर्ने हुन्छ, त्यस कारण अब्जेक्टिभ चाहिँ अहिले सुरुदेखि कभर गर्दै लैजाने। यहाँभन्दा अगाडि अब टपरको चाहिँ कति आयो भन्नुहुन्छ भने त्यो अब्जेक्टिभमा चाहिँ 90 आएको थियो होइन, अहिले त्यो हाइएस्ट अहिलेसम्म त्यही नै हो होइन, त्यो रेकर्ड 4वटा इक्जाम भए यो नयाँ सिलेबस अनुसार। मिसिलमा चाहिँ 76 77 चाहिँ आइरहेछ होइन 100 नम्बरमा। त्यस कारण टप कसले गर्छ भन्दा अब्जेक्टिभमा जसले राम्रो गर्छ उसले टप गर्छ। अनि अर्को कुरा चाहिँ फेरि सबै अब्जेक्टिभ छ, अब्जेक्टिभ मात्र छ, लेख्नुपर्ने केही छैन, मसौदा त लेख्नुपर्ने कुराहरूकोमा समस्या हुँदैन। त्यस कारण अब्जेक्टिभ सबै तपाईँ टिक मात्र लाउनु पर्ने छ भने पछाडि त्यसले चाहिँ तपाईँहरूलाई धेरै अप्ठ्यारो पनि बनाएको होइन, इक्जाम चाहिँ त्यो हिसाबले सजिलो हो, तर कन्टेन्ट ठ्याक्कै जान्नुपर्ने हिसाबले चाहिँ अलिक अप्ठ्यारो लाग्न सक्छ। अनि त्यसले चाहिँ होराइजन चाहिँ यति बृहत बनाइदिन्छ कि कति पढ्नुपर्ने भन्ने कुराको ठ्याक्कै त्यसको कुनै सीमा नै हुँदैन कि जति पनि पढ्न पाइयो। तर के भन्दाखेरि हामी एउटा टाइम छुट्याएर चाहिँ पढ्ने हो र हामी एउटा तपाईँहरूलाई चाहिँ एउटा गाइडेन्सको हिसाबले पढ्ने हो, मार्गदर्शन त्यसरी दिने हो। त्यो हिसाबले तपाईँहरूले तयारी गर्नुभयो भने तपाईँहरूलाई चाहिँ त्यति गाह्रो हुँदैन, त्यो हिसाबले तयारी गर्नु होला। अब हामीले हाम्रो आज पहिलो दिन हो, त्यस कारण चाहिँ आज हामीले मूलभूत रूपमा तपाईँहरूलाई सिलेबस, क्वेसन कसरी सोध्छ भन्ने विषय चाहिँ मोटामोटी हामी छलफलको विषय बनायौँ। अब तपाईँहरूले बिस्तारै बिस्तारै बानी पार्नुहोस् होइन, अब फेरि अब तपाईँहरूले बिस्तारै अब पढ्ने अलिकति ग्याप भएको हुन्छ कतिपयको, कतिपय त अब फेरि टाइम निकाल्नुपर्ने हुनसक्छ होइन छुट्टै तपाईँहरूले। त्यस कारण त्यो हिसाबले तपाईँले माइन्ड मेकअप गरेर तयारी गर्नुहोस्, तपाईँहरूले एउटा उद्देश्य बनाउनुहोस्, स्पिरिट हाम्रो स्पिरिटमै हिँड्नुहोस्, किन भन्दा हामी भयङ्करै मेहनत गर्छौँ, त्यस कारण हामीभन्दा बढी मेहनत गर्नुहोस् तपाईँहरू पनि तपाईँहरूका लागि भनेर। तपाईँहरूले त्यो संयुक्त मेहनतले हामीलाई एउटा गन्तव्यमा पुर्याउँछ। त्यसकारण तपाईँहरूले चाहिँ पछि कुनै पस्ताउनु नपर्ने गरी मेहनत गर्नुहोस्, सुरुदेखि नै मेहनत गर्नुहोस्, पछि फेरि पस्ताइयो भने साथीहरू अगाडि आफू पछि परिन्छ। त्यही भएर त्यो अवस्था नआउने गरी सुरुदेखि नै एकदम चिन्तित होइन, चिन्तन गर्नुहोस् भन्ने खोजेको, फेरि चिन्ता लिनु पर्दैन, तर के भन्दाखेरि सुरुदेखि चाहिँ अवेर चाहिँ हुनुहोस्, किन भन्दा यहाँ कस्ता कस्ताहरूको फेल हुने पनि अवस्था छ। बिएलएलबीमा पनि त्यति सजिलो रिजल्ट छैन, पहिला पहिला ठिकै हुन्थ्यो, बिएलएलबीको पनि त्यति सजिलो रिजल्ट चाहिँ त्यति राम्रो रिजल्ट पनि आएको छैन कि राम्रा उहो यसले त के पास नगर्ला त, कसरी नगर्ला त भन्नेहरूको हकमा पनि धेरैको चाहिँ फेरि फ्याट्टै फेल हुने अवस्था, बरु जो सुरुदेखि सिन्सियर भएको छ बरु उहाँहरू चाहिँ पास हुने अवस्था त्यो देखिन्छ। बार काउन्सिलले फेरि पनि यदि यो अस्ति त भर्खर सेकेन्ड टाइम गर्दाखेरि चाहिँ अलिकति बढी पास हुनुभएको होइन भने उसको फेरि आम रूपमा ट्रेन्ड भनेको 33-31% मात्रै हो पास हुने। त्यस कारण तपाईँहरूले चाहिँ त्यो कुरालाई चाहिँ बढी प्रायोरिटी दिनु होला, त्यो 23-31% भित्र आफूलाई पार्नु पऱ्यो भन्ने कुरा हो। त्यही भएर त्यो कुरा चाहिँ तपाईँले सुरुदेखि राम्रोसँग तयारी गर्नु भने बल्ल परिन्छ, नत्र परिँदैन। तर एकदमै तपाईँले टाइम छुट्याएर बिहान बेलुका तपाईँले जुनखेर छुट्याउनुहुन्छ, बिहान तपाईँ फिजिकल पढ्दाखेरि बेलुका अनलाइन अथवा बिहान पनि अनलाइन पढ्ने बेलुका पनि म अनलाइन पढ्छु भनेर पायो, हाम्रो त्यहाँ अनलाइनमा कुनै चाहिँ लिमिटेसन छैन। पछि लास्टमा चाहिँ हामी लिमिटेसन गर्छौँ, किन भन्दाखेरि हाम्रो लिमिटेसन भने एउटा हामी जुन एप प्रयोग गरिरहेको छौँ त्यो एपले चाहिँ हामीलाई एउटा लिमिटेड लिमिटेसन दिइरहेको छ। त्यस कारण तपाईँले त्यसरी चाहिँ तपाईँहरूले हेर्ने तयारी गर्ने। मैले अब जाँदा जाँदै अन्तिममा तपाईँहरूले चाहिँ हाम्रो क्लासलाई चाहिँ तपाईँहरूले हाम्रो एपमा कसरी हेर्ने भन्दाखेरि लेक्स नेपाल एप भन्ने छ, तपाईँहरू त्यो एप डाउनलोड गर्नुहोला, सबैले डाउनलोड गर्नुहोला, किन भन्दाखेरि हाम्रा सबै कन्टेन्टहरू यही एपमा छन्, हामीले इन्टिग्रेट गरेका छौँ यो एपलाई। यो एप आइफोन युजरले पनि प्रयोग गर्न पाउनुहुन्छ, तपाईँहरू चाहिँ एन्ड्रोइड युजरले पनि प्रयोग गर्न पाउनुहुन्छ, ल्यापटप युजरले पनि प्रयोग गर्न पाउनुहुन्छ यो एप। अनि तपाईँले यो एप खोल्नु होला, खोले पछाडि तपाईँहरूको यस्तो खालको चाहिँ ड्यासबोर्ड देखिन्छ। यो एप डाउनलोड गरेर यो ड्यासबोर्ड जुन तपाईँले देख्नुहुन्छ, यो ड्यासबोर्डमा चाहिँ सुरुमा हाम्रा भइरहेका क्लासहरू चाहिँ यहाँ लाइभ देखाउँछ। अहिले हाम्रो क्लास भइरहेछ, म क्लासरुममै छु म, त्यस कारण यो लाइभ भनेर देखाएको। यहाँ क्लिक गर्ने बित्तिकै कोही पनि व्यक्ति सिधै मलाई हेर्न सक्छ होइन। त्यस कारण चाहिँ यहाँ जस्तो मैले क्लिक गरेँ, यसरी क्लिक हुन्छ। ओके, यो क्लिक हुने बित्तिकै चाहिँ के भयो, यो मलाई देखाएको हो भित्र होइन, क्लासरुममा म जता फर्क्यो त्यति फर्किरहेको छैन, यो मलाई देखाइरहेको छ, मैले खोलिरहेको छु नि त। त्यही भएर यो क्लासरुम चाहिँ अहिले लाइभ छ।
यो लाइभ क्लासरुम सबैले हेरिराख्नु भएको छ, यसरी नै लाइभ हेरिराख्नु भएको छ। त्यसकारण हाम्रो चाहिँ यो लाइभ तपाईँहरूले चाहिँ भिडियो हेर्दाखेरि यसरी नै क्लिक गर्ने हो। हाम्रा क्लासहरू सिधै लाइभ कहाँ बस्छन् भन्ने कुरा चाहिँ तपाईँले त्यहाँबाट देखिहाल्नुभयो। त्यसकारण लाइभ त्यहाँ बस्छन्। त्यस पछाडि तपाईँहरूलाई अब हाम्रो कन्टेन्ट कन्ज्युम गर्नु पऱ्यो भने हामीले पढाएका कुराहरू यहाँ 35औँ अधिवक्ता तह तयारी भनेर अनलाइन भनेर राखेको छ। तपाईँले यो फोल्डरमा क्लिक गर्नुभयो भने सुरुमै राखिएको हाम्रो चाहिँ अर्गनाइज्ड यसरी भएको हुन्छ हाम्रा नोटहरू। हाम्रो अब हामीले सुरु गर्दैछौँ। आज सिलेबस ओभरभ्यू हो। सिलेबस ओभरभ्यू तपाईँलाई हेर्न मन छ भने सिलेबस ओभरभ्यूमा जाने। तपाईँहरूलाई वस्तुगत परीक्षाको लागि गरिएका तयारीका विषयवस्तु हेर्न मन छ भने यहाँ ठ्याक्कै वस्तुगतमा जाने। वस्तुगतमा त हाम्रा फेरि विषयगत रूपमा फरक फरक छन्, त्यस कारण पुरानो प्रश्नोत्तर छलफल भनेर तपाईँलाई आजको भिडियो यसैमा आएर अपलोड भएर बस्छ। त्यसपछि संवैधानिक कानुनबाट सुरु गर्छौँ हामी 1 नम्बरको। अनि हाम्रा कन्टेन्टहरू सबै भिडियो यहाँ रेकर्ड भएका हुन्छन्। तपाईँहरूलाई चाहिँ नोट चाहियो भने यहाँ नोट चाहिँ यहाँ यस सेक्सन छ, भिडियो चाहिँ यहाँ छ, नोट्सहरू यहाँ छन्। अनि नोट्सहरू तपाईँहरूलाई कुन चाहियो भन्दा संवैधानिक कानुनको यहाँ यसरी क्लिक गर्दाखेरि चाहिँ तपाईँले चाहिँ नोट यहाँ खुलेको पाउनुहुन्छ। यसरी चाहिँ तपाईँहरूले यहाँ पाउनुहुन्छ। यसरी चाहिँ तपाईँले नोट आफ्नो हिसाबले पढ्न पाइयो। भोलिबाट पहिला हामी यसलाई पढौँ होइन, सिधै आज नोट किन हेर्नु छ र त्यसरी तपाईँले हेर्नु मन लाग्छ भने हेर्नुहोस्। अनि त्यस पछाडि तपाईँहरूलाई चाहिँ टेस्ट प्र्याक्टिस गर्नु छ भने संवैधानिक कानुनबाटै टेस्ट प्र्याक्टिस गर्नु छ अथवा नेपालको संविधानबाट प्र्याक्टिस गर्नु छ भने तपाईँले चाहिँ अब यो अहिले बाई भनेर भनिरहेको छ, यो चाहिँ तपाईँलाई नखुल्न सक्छ। यो तपाईँहरूले एडमिसन गर्नुभएको छ भने चाहिँ खुल्छ, एडमिसन गर्नुभएको छैन भने चाहिँ खुल्दैन होइन। त्यस कारण चाहिँ तपाईँहरूले एडमिसन गर्नुभएको छ भने, फिजिकल एडमिसन गर्नुभएको छ भने पनि यहाँबाट हाम्रो म्यानुअली तपाईँहरूलाई चाहिँ यो एक्सेस दिइन्छ। कतिपयले सिधै एपमा पनि किन्न मिल्छ। यो यदि कसैले अनलाइनबाट किन्ने हो भने, पर्चेस गर्ने हो भने त्यहीँबाट किन्नुहुन्छ। सुरुका 7 दिनका हाम्रा क्लासहरू निःशुल्क रूपमा गइरहेका छन्। आज पहिलो दिन हो। यो 7 दिनका क्लासहरूलाई चाहिँ तपाईँहरूलाई हामीले पर्चेस गर्न लाउँदैनौँ। 7 दिनका क्लासहरू हाम्रो निःशुल्क क्लास छन्, फ्री रूपमै तपाईँले जोइन गर्न पाउनुहुन्छ, फ्री एक्सेस पाउनुहुन्छ। त्यस पछाडिका क्लासहरूलाई चाहिँ बाई गर्नुपर्ने हुन्छ। अहिले पनि फेरि यो 7 दिनसम्म चाहिँ भोलिबाटै पनि एपमा तपाईँहरू कसैले चाहिँ क्लास लिन चाहनुहुन्छ भने एपमा तपाईँहरूलाई एक्सेस चाहिँ निःशुल्क छ 7 दिनसम्म। किन भन्दाखेरि 7 दिनसम्म तपाईँहरू मोटामोटी सिलेबसमा चाहिँ अपडेट रहनुहोस् भनेर हामीले खासै क्लासहरू गरिरहेका हौँ। त्यस कारण सिलेबसमा तपाईँहरू अपडेट भइराख्नु भयो भने त बाँकी कन्टेन्टहरू तपाईँहरूले चाहिँ बिस्तारै कन्ज्युम गरिहाल्नुहुन्छ। त्यस कारण यो हिसाबले तपाईँले हाम्रो एप युज गर्नु होला। बिस्तारै हेबिचुएट भइन्छ टेस्टहरू प्र्याक्टिस गर्दाखेरि, भिडियो हेर्दाखेरि, नोट हेर्दाखेरि। अनि तपाईँहरूलाई एउटा नोटको लागि त हामीले हार्ड कपी बुक पनि अभाइलेबल गराउँछौँ, त्यो पनि भइहाल्छ। हाम्रो पढाउने तरिका भनेको 3 दिन मिसिलको क्लास र 3 दिन हामी अब्जेक्टिभ क्लास गर्छौँ हप्तामा। सामान्यतया हाम्रो त्यसरी नै जान्छन्। 3 दिन एउटा हप्ता 6 दिन हुन्छ, 3 दिन मिसिल र 3 दिन अब्जेक्टिभ हामी पढाइरहेका हुन्छौँ। पछि बारको लाइसेन्स आइसके पछाडि अथवा के अरे यो फर्ममा आइसके पछाडि चाहिँ हामी यो सँगसँगै लान्छौँ। दिनमा 3-4 घन्टा क्लास जान्छन्, त्यो भने 1.5 घन्टा मिसिल, करिब 2 घन्टा, 1.5 घन्टा अब्जेक्टिभ, करिब 2 घन्टा मिसिल गइरहेको हुन्छन्। त्यो हुँदाखेरि करिब 3-4 घन्टाको क्लास एकैपटक जान्छ, बिहान पनि त्यही बेलुका पनि त्यही हाम्रो जाने। त्यो बेलामा चाहिँ अलिक बढी समय लिन्छौँ। अहिले चाहिँ हामी त्यति धेरै एकदमै उसमा लाँदैनौँ, टाइटमा लाँदैनौँ, किन भन्दाखेरि हामीसँग समय अहिले अझै पनि हाम्रो फारम खुलिएको छैन। फारम खुलिसके पछाडि हामी त्यो हिसाबले लाने हो। त्यही भएर अहिले चाहिँ हामी तपाईँहरूलाई चाहिँ यो 3 दिनको मिसिल र 3 दिनको अब्जेक्टिभ लान्छौँ। त्यसमा चाहिँ हामीले मूलत सन्डे, मन्डे, ट्युसडे एउटा विषय गर्ने अनि वेडनेसडे, थर्सडे, फ्राइडे हामी एउटा विषय गर्ने, हामी त्यसरी तपाईँहरूलाई चाहिँ लैजान्छौँ। त्यो हिसाबले अब हामी फेरि भोलिबाट अब इन्डिभिजुअल विषयमा जाउँला। त्यस कारण आजको यो ओरिएन्टेसनको अथवा चाहिँ आजको यो पहिलो दिनको क्लासमा मूलत तपाईँहरूलाई फर्स्ट पेपर भनेर चाहिँ मैले छलफल सकाएँ। सेकेन्ड पेपरको कुरा के हो, त्यसमा के पढ्नुपर्ने हो, के तयारी गर्नुपर्ने हो भन्ने हिसाबले चाहिँ मोटामोटी हाम्रो चाहिँ बसन्त जोशी सरले लिनुहुन्छ त्यो क्लास तपाईँहरूलाई सेकेन्ड सब त्यो उसको त्यो विषयको। त्यस कारण पहिलो विषयमा चाहिँ यति कुराहरू मैले तपाईँहरूसँग चाहिँ गरेँ। अब यसमा कसैको केही प्रश्न छ र केही सोध्नुपर्ने छ, कसैलाई केही जिज्ञासा छ? पहिलो पेपरको हकमा आज विषयवस्तु रूपमा जान परेन, खालि पहिलो पेपरको हकमा मैले भन्नुपर्ने कुरा सबै भने कि मैले केही छुटाएँ अथवा केही कुरामा पनि अझै कसैलाई जिज्ञासा छ?
अहिले त केही थाहै हुँदैन के।
ठिक छ। अब यो आज पहिलो दिनको हो, यो सामान्यतः तपाईँहरूलाई चाहिँ एउटा इनिसिएसन मात्रै हो यो। त्यस कारण तपाईँले मोटामोटी सिलेबस यो छ भन्ने हिसाबले तपाईँले तयारी गर्नुहोस्। अब यस पछाडि सेकेन्ड सब्जेक्ट म्याटरमा लागि तपाईँहरूले के तयारी गर्ने भन्ने हिसाबले चाहिँ यस पछाडि बसन्त जोशी सरले तपाईँहरूको क्लासलाई कन्टिन्यू गर्नुहुन्छ। हामीले 2 मिनट ग्याप गरेर हाम्रो क्लासलाई फेरि कन्टिन्यू गर्छौँ है त। Thank you. हामी फेरि भोलिबाट एकदम सशक्त ढङ्गले नयाँ एनर्जीका साथ हामी अगाडि बढ्छौँ। मेरो माइक खुल्यो जस्तो लाग्यो। अनलाइनमा कसैको प्रश्न छ तपाईँहरूलाई आज यो हामीले गरेको छलफलको हकमा केही कसैको जिज्ञासा छ?
सर नमस्ते।
हजुर नमस्कार।
एउटा सानो कुरा सोध्नुपर्ने थियो सर। यो जस्तो हामीले भोलि चाहिँ पढ्दाखेरि त्यो अझै तपाईँले डिस्कसन गर्नुहुन्छ भने त्यो हामीले पहिले प्रिपरेसन भएर बस्छौँ भने अलिकति सजिलो हुन्छ कि भनेर।
हजुर हजुर, हुन्छ, हामी त तपाईँहरूलाई गराउँछौँ। भोलि हामी के पढाउँदैछौँ भनेर आजै हामी भन्छौँ, आजको क्लासमा हामी भन्छौँ कि भोलि यो पढाउँदैछौँ भनेर।
Okay sir, thank you so much. यति मात्रै।
हुन्छ, अरू केही छ कसैको जिज्ञासा?
सर नमस्ते।
हजुर नमस्कार।
सर सर, यो मसौदाको उत्तीर्णाङ्क 100मा कति हो सर? 50 हो कि 45 हो?
यो 100मा चाहिँ 50 हो, हाम्रो आधिकारिकमा परिवर्तन भएको छैन। तर अब अस्ति चाहिँ एउटा प्र्याक्टिसमा चाहिँ एउटा के देखियो भन्दाखेरि 45 नै बनाएको चाहिँ देखियो, तर यो आधिकारिक सूचना त आएकै छैन है।
ए सर, मेरो दोस्रो प्रश्न पनि छ सर।
हजुर,
अहिले नयाँ सरकारले कानुन संशोधन गर्नेवाला छ र नयाँ कानुन संशोधित वा संविधान पनि आउन सक्छ, कि हामीले संशोधित र नयाँ कानुन बढी फोकस गर्नुपर्छ बार इक्जामको लागि?
हामीले पढाउने नै संशोधन, हामीले पढाउने नै संशोधित कानुन हो।
यस्तै केही छ?
हामीले कहिले पनि पुराना कानुनहरू पढाउँदैनौँ। म जुन दिन यहाँ क्लासमा पढाइरहेको हुन्छु त्यही दिनसम्म चाहिँ अपडेट भएका लजहरू पढाइरहेको हुन्छ।
हजुर
त्योभन्दा पछि फेरि मैले क्लास गरिसकेका थिएँ, पछि ल अपडेट भयो भने चाहिँ पछि फेरि हामी त्यसलाई तपाईँहरूलाई कभर गर्छौँ कि यो ल अपडेट भएको छ। होइन भने क्लासमा पढाउँदाखेरि चाहिँ हामी त्यो दिनको क्लाससम्ममा कति लजहरू के ल कुन ल अपडेट भएको छ हामी अपडेट ल मात्र पढाउँछौँ है।
हजुर, धन्यवाद सर।
सर नमस्ते।
हजुर नमस्कार।
हजुरको नाम?
त्यो बिस्तारै जाने कुरा हो। नाममा के राखेको छ, पहिला पढ्ने पढौँ, विषयवस्तु पढौँ होइन, नाम त थाहा भइहाल्छ नि। पास गर्नु पऱ्यो, नाम थाहा हुनु परेन, पास गर्नु पऱ्यो, राम्रो ऱ्याङ्कमा पास गर्नु पऱ्यो है। 32औँ इक्जाम चाहिँ के अरे यो 35औँ इक्जाम। अरू केही?
सर नमस्ते।
हजुर नमस्कार।
यो इन्टर्नसिपको बारेमा पनि मलाई के भनिदिन, यो त अलिक क्लियर छैन, कसरी गर्नुपर्छ, के छ, कहाँ कसो हुन्छ।
इन्टर्नसिप भनेर चाहिँ तपाईँहरूलाई सुरुमा चाहिँ त्यो एउटा फारम खोल्दाखेरि अथवा चाहिँ यो बार काउन्सिलले फर्म खोल्दाखेरि चाहिँ इन्टर्नसिप पनि गर्नुपर्ने भन्ने खालको चाहिँ उसको एउटा थियो होइन, उसको एउटा त्यो अवधारणा थियो। तर पछि आएर चाहिँ उसले के गर्यो भन्दाखेरि दुईवटा रेगुलर इक्जाम लियो होइन, फर्स्ट पेपर र सेकेन्ड पेपर तपाईँहरूलाई 100-100 नम्बरको। त्यस पछाडि उसले चाहिँ इन्टरभ्यू गरायो। इन्टरभ्यूमा 20 नम्बरको इन्टरभ्यू पछि हुने इन्टरभ्यू तपाईँहरूको चाहिँ लिखित दुइटै पास गर्नुपर्छ, एउटा मात्र पास गरेर हुँदैन, दुइटै पास गऱ्यो भने बल्ल इन्टरभ्यूमा तपाईँहरू सहभागी हुन पाइन्छ। अनि इन्टरभ्यू चाहिँ 20 नम्बरको गराउँछ। इन्टरभ्यू 20 नम्बरको गराएपछि पछाडि 3 दिनको चाहिँ ट्रेनिङ गराइरहेको छ। अनि त्यो 3 दिनको ट्रेनिङ सकिने बित्तिकै तपाईँहरूको हातमा लाइसेन्स दिइहाल्छ। इन्टर्नसिप भनेर चाहिँ जसले जो चाहिँ भलिन्टियरली जसले गर्न चाहनुहुन्छ अथवा भलिन्टियर भन्दा पनि जो इच्छुक हुनुहुन्छ भनौँ न, जो चाहिँ फारम भरेर इन्टर्नसिप गर्न इच्छुक हुनुहुन्छ उहाँहरूले चाहिँ समावेश हुन पाइयो, तर कम्पलसरी चाहिँ बनाएको छैन, अनिवार्य चाहिँ बनाएको छैन।
भनेपछि इन्टर्नसिप।
त्यो तपाईँहरूको अप्सनलको कुरा हो। त्यस कारण त्यो लाइसेन्स हातमा पर्नलाई चाहिँ इन्टर्नसिप गर्नै पर्ने भन्ने चाहिँ कम्पलसरी चाहिँ गराएको छैन है।
Okay, thank you.
नमस्ते सर।
अरू केही? हजुर नमस्कार।
यो बार के अरे लेक्स नेपालले निकालेको पुरानो बुकले काम गर्छ गर्दैन सर?
त्यसमा परीक्षा पत्रहरू चाहिँ अपडेट भएको हुन्छ होइन, किन भन्दाखेरि अब त्यो कन्टेन्टमा त लगभग त्यसले काम गरिहाल्यो। खालि चाहिँ हामी नयाँ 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 क्वेसन्स चाहिँ नयाँ नयाँ परीक्षाका क्वेसन चाहिँ हामीले त्यसमा अपडेट गर्दै लैजान्छौँ। त्यसकारण यदि तपाईँसँग त्यो बुक छ भने त्यसले पनि मेजर रिसर्च के अरे हाम्रो रिसर्च मेटेरियल रूपमा त्यसले काम गरिहाल्छ। प्रश्नपत्र चाहिँ तपाईँहरूलाई हामीले थप पछि यहाँ अपडेट गरिहाल्छौँ। हामीले चाहिँ हाम्रो यहाँ टेस्ट भन्ने हाम्रो जुन अघि मैले सेक्सन तपाईँहरूलाई देखाएको थिएँ त्यो टेस्टमा चाहिँ हामीले प्रश्नपत्रहरू त्यहाँ अपलोड गरेर तपाईँले चाहिँ त्यहाँ प्र्याक्टिस गर्ने मिलाइहाल्छौँ। त्यही भएर त्यसले मजाले काम गर्छ। प्रश्नपत्र चाहिँ नयाँ मात्र थपिएका हुन्छन् है।
Thank you sir.
अरू केही?
सर नमस्कार।
हजुर नमस्कार।
सर यो एक्जाम चाहिँ 35औँको कहिले होला सर?
यो सामान्यतया यसभन्दा अगाडिको ट्रेन्ड हेर्नुभयो भने वर्षको श्रावणमा चाहिँ पहिलोपटक इक्जाम हुने, त्यस पछाडि पुसमा चाहिँ दोस्रो इक्जाम हुने, यो गएको वर्षको रुटिन हो। तर गएको वर्षको रुटिन चाहिँ पहिलोपटक प्र्याक्टिस गरिएको हो। यो कोरोना पछाडि, कोरोना अगाडिभन्दा त अगाडिको समयमा त वर्षमा दुईपटक भइरहेको थिए, तर ग्याप भयो बिचमा, ग्याप हुँदाखेरि चाहिँ वर्षमा दुईपटक चाहिँ गएको सालमा भयो। गएको सालमा भन्दा यही साल 82 त हामी चैतमै छौँ नि त, यही 82 सालमा चाहिँ वर्षमा दुईपटक भयो इक्जाम। एउटा श्रावणमा भएको थियो, अर्को भदौमा भएको थियो, के अरे पुसमा। यदि हामी यही रुटिनलाई हामीले फलो गर्ने र अगाडि बढ्छ भने बार काउन्सिल परीक्षा लगभग तपाईँहरूको चाहिँ श्रावणमै होला, श्रावण र भदौमा, श्रावणदेखि भदौसम्ममा हुनुपर्ने हो। यदि बारले त्यो रुटिन आफ्नो रुटिन फलो गर्यो भने, हामी त हाम्रो रुटिन त फलो गर्छौँ, हामी डेली पढ्छौँ, हामी कहिले पनि पढ्न छोड्दैनौँ। बारले चाहिँ आफ्नो रुटिन के गर्छ भन्ने कुरा हो। उसले चाहिँ यदि श्रावण र तपाईँको भदौमै उसले परीक्षा गर्यो भने हाम्रो लगभग लगभग त्यही माइन्ड मेकअप गर्नुहोस्। अब फेरि बारले उता मङ्सिरमा लग्यो भने हामी पनि मङ्सिरसम्मै लैजान्छौँ पढाइ। पढाइ चाहिँ हामी ग्याप गर्दैनौँ। बार काउन्सिलले के गर्छ त्यो बार काउन्सिलको कुरा भयो। त्यस कारण उसले चाहिँ अब गर्नुपर्ने चाहिँ श्रावणमा इक्जाम गर्नुपर्ने हो। यसभन्दा अगाडिको तपाईँहरूले यदि तपाईँले त्यो ऊ हेर्नुभयो भने, क्यालेन्डर हेर्नुभयो भने बारको।
सर नमस्कार।
हजुर नमस्कार।
सर मैले चाहिँ एउटा जिज्ञासा, जस्तै मेरो अब यो क्लासको टाइम छ नि सर, ड्युरेसन होइन, मर्निङ र इभिनिङमा चाहिँ हामीले कति बजे टिचरहरू चेन्ज हुनुहुन्छ कि उहाँ नै हुनुहुन्छ सर, कस्तो छ?
बिहान 6:30देखि 8:30 नै हो बिहानको समय, बेलुकाको समय 6देखि 8 नै हो। त्यसकारण बिहान जे क्लास हुन्छ बेलुका पनि त्यही क्लास हुन्छ, बिहान जे पढाइएको हुन्छ बेलुका पनि त्यही पढाइएको हुन्छ।
हजुर।
त्यसकारण तपाईँहरूले जुनसुकै समय पनि लिन मिल्यो, बिहान पनि लिन मिल्यो, बेलुका पनि लिन मिल्यो।
सो जस्तै म चाहिँ अब कुनै दिन एब्सेन्ट भयो भनेपछि इक्जाम्पलको लागि अहिले त्यो अफिसको।
सबै रेकर्ड हुन्छन्, सबै यहाँ 3500मा जाने यहाँ वस्तुगतमा जाने सबै भिडियोहरू यहाँ रेकर्ड भएर हामीले यहीँ राख्छ तपाईँहरूलाई, यहीँबाट तपाईँहरूले हेर्ने, सबै रेकर्ड हुन्छन् भिडियोजहरू है, आत्तिनु परेन यदि क्लास
हजुर। हजुर। सर, अनि हामीले पेमेन्ट चाहिँ आजै गर्दा पनि भयो नि सर?
हुन्छ। यो तपाईँहरूलाई चाहिँ हामीले एक हप्ताको समय दिएको छ, तपाईँहरूलाई चाहिँ जहिले तपाईँहरूलाई चाहिँ सजिलो हुन्छ त्यसले गर्दा भयो। हामीले एक हप्ताको यो तपाईँहरूको जसले चाहिँ पेमेन्ट गर्नुहुन्छ गर्नुहोस्, त्यो हामीले पेमेन्ट गरेको छैन भन्दैमा क्लास रोक्छौँ भनेर हामीले त्यसरी गर्दैनौँ। त्यस कारण तपाईँले आफ्नै हिसाबले पेमेन्ट गर्नुहोस्, हामी क्लास हिसाबले लैजान्छौँ। कतिपयले माइन्ड मेकअप पनि गर्नुहोस्, सिलेबस हेर्नुहोस्, यो पटक तपाईँहरूको चाहिँ अब दिन मिल्ने हो कि होइन, तपाईँहरूले त्यो माइन्ड मेकअप गर्नुहोस्, त्यो हिसाबले तपाईँहरूले तयारी गर्नुहोस् भन्ने हिसाबले चाहिँ हामीले तपाईँहरूलाई सुरुको समयमा त्यति धेरै टाइटली हामी लैजाँदैनौँ।
हजुर। हजुर। हजुर सर, अनि यो ल्यापटपमा चाहिँ ल्यापटपमाबाट पढ्नको लागि यही नै ल्यापटप र मोबाइल चाहिँ बोथ नै गर्न मिल्यो होइन सर?
डाउनलोड गर्नु मिल्यो, तपाईँ ल्यापटपमा चाहिँ यो एप डाउनलोड गर्न मिल्यो, अनि त्यहीँबाट जोइन गर्दा भयो।
हजुर।
सर।
सर, यो एक्जाम चाहिँ कति time
नमस्कार। Thank you sir, thank you.
हजुर,
कतिचोटि दिन पाइन्छ सर?
के चाहिँ कतिचोटि दिन पाइन्छ
यो एक्जाम चाहिँ कतिचोटि दिन पाउने भन्ने हुन्छ सर यो?
भन्नाले बारको इक्जाम भन्नुभयो?
हजुर सर, हजुर।
ए, बारको इक्जाम चाहिँ यसले जति बारले जतिपल्ट गरायो त्यतिपल्ट बारले एक यस्तो हो, यस्तो तपाईँ पास नहुँदासम्म दिन पाइयो, त्यो जहिलेसम्म दिन पाइयो नि पास नहुँदासम्म। सुरुमै पास भयो भने भइहाल्यो, पास नहुँदाखेरि अब यति पटक अथवा यति वर्षभित्रमा बारको इक्जाम दिइसकेर लाइसेन्स निकाल्नुपर्छ भन्ने चाहिँ हुँदैन। हेर्नुहोस्, जहिलेसम्म दिन पाइयो, त्यसमा कुनै रेस्ट्रिक्सन छैन।
सर।
सर नमस्कार।
Sir नमस्कार।
हजुर हजुर नमस्कार।
नमस्ते सर, सुन्नु
सर, त्यो बुक चाहिँ कुन राइटरको पढ्ने अथवा के त्यो आइडिया दिनुहुन्छ सर?
बुक हामीले नै तपाईँहरूलाई प्रोभाइड गर्छौँ, छुट्टै तपाईँहरूले किन्नु पर्दैन। हामीले जे पढाउँछौँ त्यसै कुरालाई हामीले चाहिँ आधार मानेर हामीले बुक प्रिन्ट गरेका छौँ। त्यसकारण लेक्स नेपालमा जोडिसके पछाडि केही चिन्ता लिनु पर्दैन, बुकको पनि चिन्ता लिनु पर्दैन, नोटको पनि चिन्ता लिनु पर्दैन, केही लिनु परेन।
Thank you sir.
शनिबार शनिबार चाहिँ हामी तपाईँहरूको इक्जाम पनि गराउँछौँ है, हामीले हरेक दिन पढाउँछौँ भने पछाडि शनिबार शनिबार इक्जाम पनि गराउँछौँ।
सर, यो अलिक टाइमिङ चाहिँ अलि नमिल्ने हुँदो रहेछ है।
टाइमिङ त
अनि यसमा हामीले चाहिँ रेकर्डेड चाहिँ हरेक दिनको पाउँछौँ है?
हरेक दिनको पाउनुहुन्छ, टाइमिङ सबैका लागि मिल्ने भनेरै राखेको, त्यो अल्पमतका लागि कहिलेकाहीँ नमिल्न सक्ला होइन। किन भन्दाखेरि हामीले मेजर चाहिँ कसरी टार्गेट गरेका हुन्छौँ भन्दा यो तपाईँहरूको समय भनेको बिस्तारै कतिपय बिएलएलबी पढिरहेकाहरूको लागि चाहिँ प्र्याक्टिसमा बिस्तारै अगाडि बढ्ने अथवा इन्टर्न गर्ने, अनि त्यस पछाडि अरू एलएलबीबाट तपाईँहरू तयारी गरिराख्नु भएको छ भने दिनभरि तपाईँहरूको काम हुन्छ।
होइन।
अधिकांशको फ्रीको समय भनेको अथवा चाहिँ उपलब्ध गराउन सकिने समय भनेको बिहान र बेलुका हो। त्यस कारण चाहिँ हामीले बेलुका बेलुका बिहान र बेलुका यो चाहिँ साइन्टिफिकली राखेको हौँ। यसमा फेरि 100% मिल्छ भन्ने छैन सबैको, यसमा अपवाद चाहिँ हुनुहुन्छ होला तपाईँहरू।
सर नमस्कार।
हजुर नमस्कार।
सर, यो टाइम चाहिँ अलिकति बेलुकाको पछाडि लान सकिँदैन सर? मेरो त बिहान पनि बेलुका पनि ठ्याक्कै नमिल्ने भयो कि 6देखि 8 भन्दा पनि 8देखि बरु सुरु गर्न सकिँदैन सर?
त्यसो भए तपाईँ उ गर्नुहोस्, त्यसो भए भिडियो रेकर्ड भिडियो हेर्नुहोस्, रेकर्ड भिडियो हेर्नुहोस् त्यसो भए।
सर।
हजुर
होइन, रेकर्ड भन्दा पनि अनलाइनमै लिन पाए त अझै सजिलो हुन्थ्यो नि त सर। त्यो 7:30देखि गराउनु मिल्दैन सर?
मिल्दैन त्यो चाहिँ, अब हामीले सबैलाई यो बहुमतलाई हेरेर बनाएको टाइम हो, त्यही भएर मिल्दैन।
सर। सर,
हजुर
जस्तो अब हामीले कहिले अब कोर्टमा प्र्याक्टिस गरेकै छैन भने।
ल, यो तपाईँहरूले चाहिँ अब बिस्तारै के प्र्याक्टिस गर्नुहोस् भन्दा तपाईँहरू क्लासमै हुनुहुन्छ, त्यसकारण आफूले प्रश्न सोधिसके पछाडि माइक अफ गर्ने। सुरु सुरुमा तपाईँहरूलाई त्यो अब अलिकति अप्ठ्यारो अथवा त्यो हेबिचुएट नहुन सक्छ। अनलाइनमा चाहिँ तपाईँहरूले माइक अन गर्ने, ठ्याक्क सोध्ने, सकेसम्म डिस्टर्बेन्स नगर्ने। यो क्लासरुम नै हो, तपाईँहरूका भिडियोजमा हाम्रा यहाँ IT टिमले रेकर्ड गरेर हुन्छ, त्यस कारण तपाईँहरूले कसले हल्ला गर्नुभयो के गर्नुभयो सबै एक्टिभिटिजहरू चाहिँ यहाँ रेकर्डेड हुन्छन् हाम्रो IT टिमबाट। त्यस कारण अनलाइनमा चाहिँ तपाईँले आफ्नो फ्याट्ट प्रश्न सोध्ने एउटा लागेको ठ्याक्कै जे हो त्यसपछि बन्द गरिहाल्ने, त्यो गरियो भने चाहिँ अनि हामी ठ्याक्कै चाहिँ अर्गनाइज वेबाट जान सक्छौँ। त्यही भएर सुरु सुरुमा चाहिँ अब तपाईँले हेबिचुएट पार्नु होला बिस्तारै बिस्तारै, आफूले प्रश्न सोध्ने अनि बन्द गर्ने, अनि आफूलाई त्यत्तिकै चाहिँ खुला नराख्नु होला, अनि एकदम चाहिने प्रश्न सोध्नु होला, किनभने हाम्रा अनलाइनमा धेरै विद्यार्थीहरू जोडिनु भएको हुन्छ।
सर।
त्यही भएर कसैको अरूको समय नलिकन तपाईँहरूले चाहिँ प्रश्न सोधिदिनु होला है।
सर, जस्तो अब हामीले अदालतमा कहिले प्र्याक्टिस गरेको छैन अथवा हामी केही जान्दैनौँ भने पनि हामीलाई केही अप्ठ्यारो त पर्दैन नि यहाँबाट क्लासहरू?
हजुर, तपाईँले हाम्रै मात्र क्लास प्रिफर गर्नु भने तपाईँ टप 1मा नाम निकाल्न सक्नुहुन्छ, अदालतमा जानै परेन। यो अहिले इक्जामको हकमा हामी त्यसरी त तयारी गराउँछौँ कि तपाईँहरू जिरोबाट हुनुहुन्छ, सबैजना तपाईँहरू चाहिँ बेसिकबाट सुरु गरिराख्नु भएको छ भनेरै हामीले पढाउँछौँ कि पढाउँदाखेरि तपाईँको कतिको लेभल अलिकति प्र्याक्टिस भयो होला, कसैलाई अलिकति केही जानकारी होला, अदालत गइराख्नु भयो होला, कोही जाँदै जानुभएको छैन होला, तर तपाईँहरू जुनसुकै लेभल भए पनि हामी चाहिँ बेसिक लेभलबाटै तपाईँहरूलाई पढाएर तपाईँहरूलाई चाहिँ उत्कृष्ट अङ्क ल्याउनेसम्म चाहिँ हामी बनाउँछौँ भन्ने चाहिँ हाम्रो प्रतिबद्धता हुन्छ है।
हजुर सर।
हजुर
नमस्ते सर।
हजुर नमस्कार।
सर, मैले पेमेन्ट गरिसकेको छु, कहिलेसम्म बुक पाउँछु सर?
ए हुन्छ, तपाईँले अफिसमा आएर बुक लिनुभयो हुन्छ।
होइन, म अनलाइन क्लास हो सर, सप्तरीबाट।
ए त्यसो भए तपाईँहरूले चाहिँ अब हामीले बाहिरको हकमा आउट अफ भ्यालीको हकमा चाहिँ कसरी डेलिभर गर्ने गरेका छौँ भन्दाखेरि त्यसको लागि या त तपाईँहरूले आफ्नो साथीभाइहरूलाई पठाइदिनु पऱ्यो यहाँ हाम्रो इन्स्टिट्युटमा होइन, नम्बर दिएर तपाईँहरूलाई त्यो सम्पर्क गराइदिनु भयो। अनि त्यो भयो भने तपाईँहरूका साथीलाई तपाईँको नम्बर यदि तपाईँको नाम लिएर आउनुहुन्छ भने उहाँहरूलाई हामीले एडमिसन तपाईँहरूको चेक गरेर अनि त्यस पछाडि बुक हामीले दिन्छौँ। अनि त्यस पछाडि त्यहाँबाट पठाइदिनु मागे पनि भयो, अथवा कि त तपाईँले चाहिँ डेलिभरी गर्ने कुनै पनि एउटा चाहिँ होइन कुनै कम्पनीलाई तपाईँले सम्पर्क गरिदिनु भयो भने त्यो सम्बन्धित व्यक्ति यहाँ आएर बुक लिनुहुन्छ अनि उहाँले तपाईँलाई डेलिभर गरिदिनुहुन्छ।
अहिले
बुक चाहिँ हामी तपाईँको नाम एडमिसन भएको तपाईँको त्यो कन्फर्म गरेर भेरिफाई गरेर चाहिँ बुक हामी अहिले पनि दिन्छौँ, अहिलेदेखि नै दिन्छौँ।
अहिले उपलब्ध छ सर? हस् सर, हुन्छ।
ल त्यति गरौँ त्यसो भए। अब बाँकी प्रश्नहरू फेरि थप पनि तपाईँले सोध्नु होला फेरि, किनभने एकपल्ट यसपछि अर्को हाम्रो एउटा विषय पनि छ जुन तपाईँहरूलाई महत्त्वपूर्ण विषय छ, त्यो विषयमा छलफल हामी अगाडि बढाउँला। त्यस कारण अब मैले आजलाई यति गरेँ, फेरि भोलिबाट हामी कन्टेन्टमा गइहाल्छौँ। कन्टेन्टमा जाँदाखेरि पनि तपाईँहरूलाई कुनै जिज्ञासा छ भने त्यो बेला सोद्धा पनि भयो, हामी हरेक जिज्ञासाहरूलाई तपाईँहरूलाई सम्बोधन चाहिँ हामी गर्छौँ।
एउटा जिज्ञासा छ नि सर, यो इन्टरभ्यूको लागि चाहिँ।
त्यति गरौँ त्यसो भए। मैले चाहिँ यसो गरौँ, यहाँ फिजिकल जिज्ञासा छ भने म एकछिनमा लिन्छु, किन भन्दाखेरि यो फेरि अनलाइनलाई थाहा हुँदैन कि प्रश्न तपाईँको के आयो, अनलाइन त्यहाँबाट आएका प्रश्नहरू यहाँ लगभग सबैलाई थाहा हुन्छ। त्यही भएर हामीले सुरुमा चाहिँ प्रश्नहरूको जुन अन्तिममा डिस्कसन हाम्रो फेरि कस्तो हुन्छ, यो अनलाइनमा बढी केन्द्रित भएर हाम्रा क्लासहरू सुरुका प्रश्नहरू हामी अनलाइनबाटै लिन्छौँ। अनि त्यसपछि अनलाइनका प्रश्न सकिसके पछाडि अनि हामीले त्यसलाई क्लोज ऱ्यापअप गरेर अनि हामी फिजिकलका प्रश्नहरू यहाँ त्यसपछि लिन्छौँ। त्यही भएर तपाईँहरूले चाहिँ लिँदैन नलिँदैन भनेर फेरि नसोच्नु होला, लिन्छौँ। त्यस कारण मैले यो अनलाइनलाई चाहिँ मूलत आज क्लासहरू यति गरेँ। यस पछाडि हामी फेरि भोलि कन्टिन्यू गरौँला। यस पछाडि हाम्रो अर्को यो दोस्रो पत्रका लागि चाहिँ बसन्त जोशी सर उपस्थित भइसक्नु भएको छ। त्यस कारण चाहिँ मैले अबको 2 मिनटमा दोस्रो पत्रको चाहिँ पनि क्लास हुने भनेर तपाईँहरूलाई जानकारी गराएँ। आजका लागि मलाई बिदा गर्नुहोस् है त। यहाँहरू सबैको दिन शुभ रहोस्। नमस्कार।